नमस्कार, गुड इभिनिङ। नमस्कार, गुड इभिनिङ सम्पूर्ण मेरा मुटुहरूलाई। के छ यहाँहरूको खबर? नमस्कार हजुर, नमस्कार सम्पूर्णलाई नमस्कार। सेवारो, जोजोलोपा, लासो, फ्यापुला, झोरले आदि इत्यादि। आज म दुखी छु, म सुतेको छैन हिजो राति। तपाईँले मेरो आँखामा स्पष्ट देख्न सक्नुहुन्छ। तपाईँहरू सुत्नुभयो कि सुत्नु भएन? नेपाल हारो, के गर्ने? टाउको माथि साबुन राखी नुहाउनु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, होइन? 11 बजे सुत्नु भयो अरे। ल ठिक छ, के छ सर? ल बिजोग हो, बिजोग, बिजोग भयो, बिजोग भयो। अब केटाहरूले मैले अघि उदाहरण दिइसकेँ नि, अस्ट्रेलियाले पनि हारबाटै सुरुवात गरेको थियो विश्वकप प्रतियोगिता अस्ति 2023को फिफा के अरे हाम्रो आइसिसी क्रिकेट वर्ल्ड कप जित्यो लास्टमा। हामीले पनि जित्छौँ, चिन्ता छैन केही। फेरि पाइहालिन्छ नि, अझ तिनवटा गेम बाँकी नै छ नि। बङ्गलादेशसँग बाँकी छ, श्रीलङ्कासँग बाँकी छ, दक्षिण अफ्रिकासँग बाँकी छ। त्यो हाम्रो बायाँ हातको खेल हो। नेदरल्यान्ड अलिकति छोडिदियो हामीले सुरुमा। ल अब है उता सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने भने त हो नि, होइन? ल ल सुरु गरौँ अब। ल अब सुरु गरौँ है त। ल let us move on to the point. Okay, ल सुरु गरौँ। ल एकचोटि मलाई थम्स दिनु यसरी। ल पछाडिबाट जोडिनु भएको, नयाँ जोडिनु भएको मेरा सम्पूर्ण आदरणीय मन, मेरा मुटु, कलेजो, फोक्सो सबैलाई चाहिँ स्वागत छ। म यहाँहरूकै सन्तोष तपाईँहरूसम्म आइसकेको छु। अब हामी सुरु गरौँ क्रिकेट। फेरि अब 2-3 दिन, अब जुन 8मा हो के अरे, 8 कि 9मा छ, त्यो दिन फेरि चियर गरौँला। हारे पनि हाम्रै टिम त हो नि, होइन? हारमा पनि मजा छ। नेपाली फ्यान हुन पनि गाह्रो छ हो क्रिकेटमा, हारिहाल्छ केटाहरू, अनि लास्टमा केही जित्दैन, मन चाहिँ जित्छन् केटाहरूले। केटाहरू मन जित्न लास्टै सिपालु छन् हाम्रा। ल सुरु गरौँ है त। ल अब हेर्नुहोस्, हिजो हामी केमा छौँ त भन्दाखेरि चाहिँ जिडिपी के हो त्यो बुझ्यौँ हामीले, आर्थिक वृद्धि त्यो पनि कुरा क्लियर गरिसक्यौँ। अब अर्को हाम्रो परीक्षाको दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो त भन्दाखेरि चाहिँ जिडिपीमा योगदान, कुन चाहिँ क्षेत्रले कति योगदान दिन्छ त, अब त्यसतर्फ जाउँ है। र सबैभन्दा पहिला हामीले के भन्छ, क्षेत्रगत संरचना बुझ्नु पऱ्यो पहिला हामीले। एउटा संरचना भनेको प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र अर्को तृतीय क्षेत्र, प्राइमरी, सेकेन्डरी र टर्सरी सेक्टर, एउटा क्षेत्र त्यो भयो। र अर्को क्षेत्र चाहिँ हामीसँग के हुन्छ त भन्दाखेरि चाहिँ त्यसमा हाम्रो सबैभन्दा बढी योगदान कसले दिने रहेछ त? स्वाभाविक रूपमा अब हामीलाई एउटा क्वेसन आउँदा नेपालको टोटल जिडिपीमा कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी योगदान दिने क्षेत्र कुन रहेछ त? सेवा क्षेत्र रहेछ। दोस्रोमा द्वितीय क्षेत्र र प्राथमिक क्षेत्र। र यसको योगदान चाहिँ घट्दो क्रममा छ। अहिले यो आर्थिक वर्षमा यसको पनि घट्दो क्रममा छ, यसको चाहिँ बढ्दो क्रममा छ। एउटा क्षेत्रको संरचना भयो। त्यसपछि अर्को संरचना भनेको एउटा के हुन्छ त भन्नुहुन्छ भने अर्को संरचना भनेको कुल गार्हस्थ उत्पादनमा कृषि र गैर कृषि क्षेत्रको योगदान, कृषि र गैर कृषि क्षेत्रको योगदान यो हुन्छ। एउटा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भयो। अर्को चाहिँ हाम्रो कुन क्षेत्र हुन्छ त भन्दाखेरि चाहिँ एउटा कृषि र गैर कृषि क्षेत्र हुन्छ। यानि कि हाम्रो टोटल जिडिपी कति थियो त? 57 खर्ब 4 अर्ब 84 करोड होइन त? 57 खर्ब हाम्रो टोटल जिडिपी 57 खर्ब 4 अर्ब 84 करोड यति हो। यसमा चाहिँ अब यो चाहिँ हाम्रो 100% हो होइन, यो हाम्रो 100% हो। अब यसमा योगदान, यसमा चाहिँ अब क्षेत्रगत योगदानको कुरा गर्दाखेरि चाहिँ कुन कुन क्षेत्रले त भन्दाखेरि चाहिँ एउटा कृषि क्षेत्र, अर्को चाहिँ गैर कृषि क्षेत्र, गैर कृषि क्षेत्र। अब तपाईँलाई आफैले एन्सर भन्ने के भन्ने त भन्दाखेरि चाहिँ क्वेसन जाँचमा कसरी आउँछ त? हाम्रो नेपालको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रले आर्थिक वर्ष 80-81 को अन्त्यसम्ममा कति पर्सेन्ट योगदान दिने अनुमान गरिएको छ अथवा प्रक्षेपण गरिएको छ? ल भन्नुहोस्, कृषि क्षेत्रको योगदान यसलाई 100% मान्दा यसको योगदान चाहिँ कति हुनेछ त? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् त। हो, यसको योगदान कति त? 24.1% यति हुन्छ, 24.1% हुन्छ। हो, अब हामीले 100मा यो माइनस गर्ने हो। 100मा यो माइनस गर्दा हाम्रो यतापट्टि गैर कृषि क्षेत्रको कति हुन्छ त? 75.9% हुन्छ। ल, दुईटा संरचना भयो, एउटा टोटल जिडिपीमा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्रको भयो, अर्को चाहिँ कुल गार्हस्थ उत्पादनमा कृषि र अर्को गैर कृषि, एग्रिकल्चर सेक्टर, नन एग्रिकल्चर सेक्टरको भयो 24.1। अब यसलाई कसरी याद गर्ने त भन्दाखेरि चाहिँ तपाईँले यसरी याद गर्ने, मैले सम्झेको तरिका चाहिँ 24 घन्टा काम गर्दा पनि, 24 घन्टा चाहिँ खेतबारीमा काम गर्दा, कृषि कर्म गर्दा पनि एक वर्ष पनि खान नपुग्ने देखियो। कसरी याद गर्ने हेर्दा, यो हाम्रो आर्थिक वर्ष कहिलेको त? 2080-81 को है त। यो अहिले भर्खरै आएको जुन हाम्रो आर्थिक सर्वेक्षण हो, त्यसमा चाहिँ कृषि क्षेत्रले टोटल जिडिपीमा कति पर्सेन्ट योगदान दिन्छ भन्दा 24.1। कसरी याद गर्ने भन्दाखेरि चाहिँ 24 घन्टा काम गर्दा पनि हामीलाई कति त भन्दा चाहिँ एक वर्षलाई पनि के हो त खान नपुग्ने रहेछ। यसरी याद गर्ने है। 80 र 81 को पढ्ने कि 79 80, 79 र 80 को बिर्सिने। अब हामीले पढ्ने के को हो त? 80 81 को, ठिक छ। ल, अनि अब यसमा 100मा यो माइनस गर्यो भने यो त हामीलाई आइ नै हाल्यो, हो कि नि त? ल, यति कुरा क्लियर छ। ल, भइसकेपछि छ्यास्स डट ठोकिहाल्नुहोस्, 24 घन्टा काम गर्दा पनि एक वर्ष नै खान नपुग्ने रहेछ, यसरी याद गर्ने है। ल, यो पहिलाकै छ। ल, अब हाम्रो चाहिँ जुन हामीले तिनवटा क्षेत्र भनेका छौँ, यो कृषि र गैर कृषिको भयो। अब हाम्रो के हो त भने चाहिँ प्राथमिक र द्वितीय र तृतीय क्षेत्रको उपक्षेत्रहरू, तिनीहरूका कति कति योगदान छन् त, अब त्यसतर्फ जाउँ है। ल, भइसकेपछि ट्याक्कसँगले डट हानिहाल्नुहोस्। सबैजनाले। अलि छुटो भने फेरि चाहिँ मलाई गाली गर्न पाइँदैन। ल, अब हामी यसमा फर्क्यौँ है। अब यसमा फर्क्यौँ। यो प्राथमिक क्षेत्रले त यति दियो, अब यहाँभित्र नि प्राथमिक क्षेत्रभित्र यसका उपक्षेत्रहरू के के छन् त, प्राथमिक क्षेत्रभित्र के के पर्छन् त, अब त्यसतर्फ जाने। ल, प्राथमिक क्षेत्र जस्तो हामीले प्राइमरी सेक्टर भन्छ भने प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्रको योगदान जिडिपीमा कति थियो त? योगदान जिडिपीमा कति पर्सेन्ट थियो त? 24.56% यो भयो हैन, यो मुख्य क्षेत्र भयो। अब प्राथमिक क्षेत्रका यसका उपक्षेत्रहरू के के छन् त? उपक्षेत्र जस्तै म सन्तोष भएँ, अब मेरा हाँगाहरू के के छन् त, यसका उपक्षेत्रहरूमा के के छन् त भन्दाखेरि चाहिँ कृषि, वन र मत्स्य पालन, माछा पालन, मत्स्य पालन एउटा, र अर्को चाहिँ के छ त भन्दाखेरि चाहिँ खानी तथा खनिज। अर्को के छ? खानी तथा खनिज छ, माइन्स एन्ड वर्क्स, खानी तथा खनिज। ल ल, प्राथमिक क्षेत्रको योगदान 24.5 छ, यो भइसकिहाल्यो। अब यसका उपक्षेत्र, यो प्राथमिक क्षेत्र चाहिँ के केले मिलेर बनेको छ त भन्ने कुरा हो यसमा है। ल भन्नुहोस्, अब लेख्नुहोस् तपाईँले, कृषि, वन र मत्स्य पालनले यो जिडिपीमा कति पर्सेन्ट योगदान दिएको छ त? कृषि, वन र मत्स्य पालनले। ल त, ओके, यसको कति हो त? अघि नै हामीले लेखिसक्यौँ, कति त भन्दाखेरि चाहिँ 24.1 1%। अब उ त्यो बच्चो कति त भन्दाखेरि चाहिँ अब ट्याक्कसँगले हिसाब गर्ने 1998 के गर्ने त भन्दाखेरि चाहिँ कता छ यसको क्यालकुलेटर, फेरि मैले देख्दिनँ, हिसाबमा लास्टै कमजोर छु फेरि म। ल 24.1 माइनस हाम्रो कति गर्नुपर्छ 24.56 गर्दा कति आउँछ त? अब खानी तथा खनिजको कति हुन्छ त भन्दाखेरि चाहिँ यसको कति हुन्छ शून्य दशमलव कति हुन्छ त 46% हुन्छ। ल भयो नि त, सिद्धिको नि यो। कृषि क्षेत्रको 24.1, कृषि र खानी तथा खनिज मिलेर नै के बन्ने हो त भन्दाखेरि चाहिँ प्राथमिक क्षेत्र बन्ने हो यसमा। ओके, ल अब यो अनावश्यक कमेन्टहरू नलेख्ने, सुई सुई यो मैले जे जे भन्छु त्यो ट्याक्क टिप्ने। अब यो हो त्यो होइन, यो हो कि होइन, त्यो पुरानो पढ्नुपर्छ, मैले यहाँ जे जे भन्छु ट्याक ट्याक त्यही पढ्ने, जाँचमा आउने त्यही हो होइन। यता ध्यान दिनुहोस् है, नो कमेन्ट्स, भयो कि भएन त्यति मात्रै बुझ्ने। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र, एउटा क्षेत्रको संरचना त्यो छ, अर्को हाम्रो एउटा कृषि मात्रै छ, अर्को चाहिँ गैर कृषि। गैर कृषि भनेको अब हाम्रो निर्माण, उद्योग, व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्य सबै गैर कृषिमा परे। सो त्यसमा कृषिको हाम्रो कति थियो त 24.1 थियो। अनि अब कृषि, वन, मत्स्य पालन यो केमा पर्छ? यसमा पर्छ। अब यसमा त अर्को के पनि पर्छ? खानी तथा खनिज पनि पर्छ। अब यो र यो जोड्दाखेरि कति हुन्छ हामीले 24.56 हुन्छ है। ल अब चाहिँ हामी द्वितीय क्षेत्रमा, ल डट मार्क गर्नुहोस्, द्वितीय क्षेत्रमा कुदिहाल्ने अब। ओके, ल अब जाने हामी द्वितीय क्षेत्रमा। द्वितीय क्षेत्र, यसमा धेरै समय खेर फाल्नु पर्दैन हामीले। द्वितीय क्षेत्र अङ्ग्रेजीमा यसलाई हामीले के भन्छ त? सेकेन्डरी सेक्टर, सेकेन्डरी सेक्टर, ठिक छ, सेकेन्डरी सेक्टर। अब द्वितीय क्षेत्रले 12.53 योगदान दिएको छ, हेर्नुहोस् है। द्वितीय क्षेत्रले कति पर्सेन्ट योगदान दिएको छ हाम्रो टोटल जिडिपीमा? 12.53 दिएको छ। जस्तै मैले प्राप्त गरेको, जस्तै मेरो शरीरको वेट चाहिँ कति भयो त? 100 केजी भयो मानौँ। घाँटीभन्दा माथिको 5 केजी, घाँटीदेखि कम्मरसम्मको 70 केजी, त्यहाँभन्दा मुनिको 20 केजी, कति भयो त टोटल? 100 भयो नि त। हो, यो चाहिँ म भएँ। अब यसका उपक्षेत्रहरू छन्। प्राथमिक क्षेत्र भनेको एउटा म भएँ, यसमा दुईवटा, एउटा खानी तथा खनिज, अर्को कृषि, वन र मत्स्य पालन गरेर यति हो। अब द्वितीय क्षेत्रले जिडिपीमा कति पर्सेन्ट योगदान दिएको छ त? 12.53 यो छ। अब यो भित्र के के छन् त? द्वितीयभित्र के के पर्छन् त? अब त्यसतर्फ जाने। अब यो भित्र यसले दिएको कति योगदान छ अरे त? जिडिपीमा कति दिन्छ अरे यसले योगदान? 12.53% है, 12.53। यो सबै आर्थिक सर्वेक्षण 2080-81 भर्खरै अस्ति जेठ 14 गते प्रस्तुत गरेको सर्वेक्षण हो यो, ठिक छ। ल अब त्यसपछि फेरि मेरो किताबमा यो छ भनेर किताबमा अब डाटा चेन्ज भइसक्यो, अस्तिको जेठ 14 गतेबाट नयाँ डाटा चेन्ज भइसकेको छ। ओके, ल अब यसमा के के पर्छन् त भन्दाखेरि चाहिँ यसका उपक्षेत्रहरू, यसका उपक्षेत्र के के पर्छन् त भन्दाखेरि चाहिँ यसका उपक्षेत्रहरू चाहिँ के के पर्छन् त? अब यसका उपक्षेत्रहरूमा चाहिँ अब चारवटा कुरा पर्छन्। एउटा के पर्छ? उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग एउटा यो पर्छ हो। दोस्रो कुन क्षेत्र पर्छ त भन्नुहुन्छ भने निर्माण क्षेत्र पर्छ। दोस्रो निर्माण क्षेत्र पर्छ, निर्माण क्षेत्र पर्छ। ल अब यो जुन 12.53 छ नि, यसमा हामीले चारवटा कुरा जोड्नुपर्छ। उत्पादनमूलक उद्योग, निर्माण क्षेत्र, अर्को विद्युत ग्यास तथा वाष्प, विद्युत ग्यास वाष्प वातानुकूलित, वातानुकूलित भनेको एसी, वातानुकूलित, यो तेस्रो। अझै एउटा यहाँ छुटेर कहाँ लेखौँ मैले? यसका उपक्षेत्र चारवटा छन् है त। एउटा यो टिप्नुहोस् त्यसलाई, दोस्रो निर्माण क्षेत्र, चौथो म अर्को पेजमा लेख्छु, विद्युत ग्यास वाष्प र वातानुकूलित आपूर्ति सेवा, एसी। यो वातानुकूलित भनेको चाहिँ एयर कन्डिसन भनेको है, यो वातानुकूलित आपूर्ति सेवा, आपूर्ति सेवा। चौथोमा अर्को पेजमा लेख्छु, यति कपी गर्नुहोस् त पहिला। 3, अब चौथो चाहिँ म अर्को पेजमा लेख्छु है। यो यसका उपक्षेत्रहरू चारवटा छन्, यहाँ अटेन।
डटाउनुहोस्। ओके, चौथो जुन छ नि, चौथो जुन छ, चौथो चाहिँ कुन हो त भन्नु चाहिँ पानी आपूर्ति, पानी आपूर्ति, अर्को ढल व्यवस्थापन, ढल व्यवस्थापन र रिसाइकललाई के भन्छ, त्यसलाई फेरि प्रयोग गर्नलाई के भन्छ, त्यसलाई के भन्छ, रियुज हामीले भन्छौँ, रिसाइकल रियुज भन्छौँ, त्यसलाई के भन्छौँ, रिसाइकल भनेपछि पुनः गर्ने, पुनः उत्पादन लेखेँ मैले, ल पुनः उत्पादन, पुनः उत्पादनका क्रियाकलाप, यति मात्रै सम्झिँदा भइहाल्छ। पुनः उत्पादनका क्रियाकलाप, पुनः उत्पादनका क्रियाकलाप। ल चौथो पानी आपूर्ति, ढल व्यवस्थापन र पुनरुत्पादन, रियुज रिसाइकल हामीले रिजेनेरेट भन्छौँ नि। जस्तै अब यो बोतलहरू फेरि हामीले सिसाहरू फेरि त्यसो के हो त, त्यसलाई चाहिँ रिसाइकल गरेर फेरि हामीले पुनः उत्पादन गर्छौँ। त्यस्ता क्रियाकलाप चाहिँ यो के अन्तर्गत पऱ्यो त, द्वितीय क्षेत्र अन्तर्गत पर्छन्। अब भोलि तपाईँहरूलाई उद्योग कुन क्षेत्र अन्तर्गत पर्छ, निर्माण क्षेत्र कुन अन्तर्गत पर्छ, पानी आपूर्ति, ढल व्यवस्थापन, पुनः उत्पादनका क्रियाकलापहरू कुन क्षेत्र अन्तर्गत पर्छ, यसरी क्वेसन सोधिन सक्छ है। ल अब तपाईँले आफैले भन्ने। सो भोलि क्वेसन जाँचमा के आउने भयो त, हाम्रो कुल गार्हस्थ्य उत्पादन 57 खर्ब 4 अर्ब 84 करोड, जसलाई चाहिँ 100% मानेको छ, त्यसमा चाहिँ द्वितीय क्षेत्रको टोटल चाहिँ कति छ त, 12.53। म द्वितीय क्षेत्र भएँ, अब मलाई चार खण्डमा बाँडेको छ। सबैभन्दा महत्त्वपूर्ण यसको के हो त भने चाहिँ उत्पादनमूलक उद्योग। अब क्वेसन के आउँछ, हाम्रो टोटल जिडिपीमा, यो जिडिपीमा चाहिँ उत्पादनमूलक उद्योगको यसको योगदान कति पर्सेन्ट छ, ल कमेन्ट गर्नुहोस्। उत्पादनमूलक उद्योगको योगदान कति पर्सेन्ट छ? सबैले एकदमै एक्टिभली पार्टिसिपेट हुने हो। कहाँ 5.43 लेख्नु भएको हो, 4.87। यसको योगदान कति छ त, 4.87। त्यो अगाडिको है, त्यो तपाईँले जहाँ 5.3 के के लेखिरहनु भएको छ त्यो अगाडिको हो, 79 80को। अहिले सबै हामीले 80 81को पढिरहेको छौँ नयाँ, ठिक छ, यही आउने हो जाँचमा। अब 4.87। अनि त्यसपछि निर्माण क्षेत्रको योगदान कति हुन्छ, निर्माण क्षेत्रको कमेन्ट गर्नुहोस् त, एकजनाले पनि कमेन्ट गर्नुभएको छैन। 5.41, 5.41%। मैले कसरी याद गर्थेँ तपाईँले म भन्छु, विद्युत, ग्यास, बाष्प, वातानुकूलित, वातानुकूलित भनेको चाहिँ एसी भने हो, एसी। यो कति छ त, यसको योगदान कति छ त, यस्ता क्रियाकलापको चाहिँ 1.81%। त्यसपछि यसको चाहिँ योगदान कति छ त, 0.44%। अब यो 0.44, 1.81, 5.41, 4.87 जोड्दाखेरि ठ्याक्कै हाम्रो कति हुन जान्छ त, यति हुन जान्छ क्या। कुरा बुझ्नुभयो? म चाहिँ द्वितीय क्षेत्र भएँ, यहाँसम्मको उद्योग, यहाँबाट कम्मरसम्मको निर्माण, कम्मरबाट घुँडासम्मको चाहिँ विद्युत, घुँडाबाट तल पैतालासम्मको चाहिँ पानी आपूर्ति ढल व्यवस्थापन। भनेपछि आखिर सबै जोडेर त मेरै आउने भयो नि त। हो, त्यही हो कुरो चाहिँ। यो मुख्य क्षेत्र, यसका उपक्षेत्रहरू है। ल अब कसरी सम्झिने त उत्पादनमूलक उद्योग? मैले सम्झेको तरिका है, 87 सालसम्म नेपाल सरकारले 4वटा उद्योग स्थापना गर्ने लक्ष्य लिएको छ। सम्झिने तरिका मात्रै, 87 सालसम्म नेपाल सरकारले 4वटा उद्योग उत्पादन उद्योगहरू चाहिँ स्थापना गर्ने भनेको छ। एउटा निर्माण, 5 तले घर बनाउनलाई जम्मा 41 दिनमा, 41 दिन लाग्छ, याद गर्ने तरिका। ग्यास, विद्युत ग्यास, यो कति कुन साल हो? यो 81 साल हो। तपाईँले 81 सालभरि एउटै ग्यासले पुर्याउनुहुन्छ, एउटा ग्यासले एक वर्ष तपाईँले पुर्याउनुहुन्छ, एउटा ग्यासले अथवा 1 एम्पियर विद्युतले चाहिँ एक वर्ष भनेको 81 साल हो नि त, यो एक वर्ष पुरा गर्नुहुन्छ, सक्यो। त्यसपछि पानी आपूर्ति, तपाईँले घरमा अब काठमाडौँमा पानीको हाहाकार छ, जहाँसुकै पनि हाहाकार छ, तपाईँले एउटा ड्रम किन्नुभयो, 45 लिटरको ड्रम किन्नुभएको, यसो नापेको त 45को होइन 44को मात्रै हुँदो रहेछ, 45 होइन 44को हुँदो रहेछ। अथवा तपाईँले जुन खानेपानीको ढल फुट्यो, त्यो फुट्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यसलाई निर्माण गर्न, त्यसलाई मर्मत गर्न चाहिँ तपाईँले चाहिँ कामदारहरू कतिजना त्यसमा प्रयोग गर्दै 44जना अथवा कति खर्च भएको थियो, 440 रुपियाँ खर्च भएको थियो, जसरी पनि सम्झिन सक्नुहुन्छ है। ल हो, द्वितीय क्षेत्रको पनि के भएको छ त भन्दाखेरि चाहिँ हाम्रो जिडिपीमा योगदान के हो त? घटेको छ। ल, भ्याटिकन सिटी सम्झिए, जसरी सम्झिँदा नि हुन्छ, बुझ्नुभयो? नेपाल सरकारले 27 सालभित्र 4वटा उद्योग स्थापना गर्ने, उत्पादनमूलक उद्योगको योगदान जिडिपीमा 4.87। पान्तले घर बनाउन 41 दिन लाग्छ निर्माण गर्नलाई। ग्यास, एउटा ग्यासले तपाईँले 81 सालभरि पुर्याउनुहुन्छ। त्यसपछि तपाईँले पानी आपूर्ति त पानी जम्मा गर्नलाई चाहिँ एउटा किन्नु भएको थियो ड्रम 45 लिटरको किन्नु भएको, जम्मा 44 मात्रै रहेछ। याद गर्ने तरिका हो यो। यसरी चाहिँ हाम्रो द्वितीय क्षेत्रको के भयो त भन्दाखेरि चाहिँ टोटल कति हुने भयो त? 12.53। यो क्वेसन आउँछ नि फेरि द्वितीय क्षेत्रको है। ल, कृषि क्षेत्रको योगदान भनेको कृषिबाट बेचेका जिडिपी भनेको मैले तपाईँलाई के भने त? कृषि कर्मबाट, जस्तै तपाईँले डोको बुन्नुभयो, डोको बेच्नुभयो, त्यो पनि कृषि कर्म हो। माछा पालन गर्नुभयो, त्यो पनि कृषि कर्म भयो। वनबाट तपाईँले कुनै काठ दाउरा बेच्नुभयो, त्यो पनि कृषि कर्म भयो। एक वर्षभित्र गरेका सबै आर्थिक गतिविधिबाट अन्तिम वस्तु तथा सेवा जुन उत्पादन गर्नुहुन्छ र त्यसलाई तपाईँले बजारमा बिक्री गर्नुहुन्छ र बिक्री गरेर जुन तपाईँले पैसा प्राप्त गर्नुहुन्छ त्यो नै के हो त? तपाईँको जिडिपीमा जोडिने हो। बुझ्नुभयो? मैले हिजो यसको परिभाषा भनिसकेको छु। अब यो म जिएनपी एचएनआई म यहाँ केही पनि बुझाउँदिनँ, सिम्पल अहिले हामीले कन्सेप्टमा जाने होइन, टु the point जाने हो। त्यो एचएनआई बुझ्न चाहिँ म 81 सालको त्यो अगाडिको 6:30 बजेको क्लासमा बुझाउँछु। त्यो जिएनपी भनेको के हो, एचएनआई भनेको के हो, एनडिपी भनेको के हो, यहाँ हामीले सिम्पल एक्जाम परिवेशमा हामीले फोकस गर्ने है यसमा अहिले। ल, अब हामी जाउँ केमा त भन्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण अब हाम्रो कुन क्षेत्र त भन्दाखेरि चाहिँ तृतीय क्षेत्र। तृतीय क्षेत्र यानि कि यसलाई हामीले के भन्छौँ त? टर्सियरी सेक्टर। टर्सियरी सेक्टर है, टर्सियरी सेक्टर। प्राइमरी सेक्टर भनेको प्राथमिक क्षेत्र, सेकेन्डरी सेक्टर भनेको द्वितीय क्षेत्र र अब टर्सियरी सेक्टर भनेको तृतीय क्षेत्र। यसले हाम्रो जिडिपीमा योगदान कति दिएको छ? जिडिपीमा योगदान ओभरअल यसको कति छ भन्नुहोस् त मेरा मुटुहरू, ल भन्नुहोस्। 62.9% छ टोटल जिडिपीमा यसको योगदान भनेको कति पर्सेन्ट छ त? 62.9% छ, 62.9%। यही क्वेसन आएछ शिक्षक सेवा आयोगको प्रथम वर्षमा जब जिके राखेको थियो त्यसमा आएको क्वेसन यही हो। कुल गार्हस्थ उत्पादनमा सबैभन्दा बढी योगदान दिने कुन क्षेत्र भन्यो भने क्षेत्र भनेको तृतीय। तृतीय क्षेत्रमा हामीले के भन्छौँ त? यसलाई हामीले भन्छौँ कुन क्षेत्र त? सेवा क्षेत्र। सेवा क्षेत्र भन्छ यसलाई है। ल, अब यसका उपक्षेत्रहरू के के हुन् त? धेरै छन्। सबैभन्दा बढी उपक्षेत्र हुने भनेकै यही हो। ल, सबैभन्दा बढी उपक्षेत्र हुने भनेको के को त भन्दाखेरि चाहिँ तृतीय क्षेत्रको। 79 80को पढ्ने होइन, नयाँ पढ्ने हो। 62.90, शून्य लेखे पनि भयो, नलेखे पनि भयो, 90 भनेको त्यही त हो नि। ल, 90 लेखे पनि भयो नि त है। ल, यसको पहिलो थोक के हो त? पहिलो भन्नुहुन्छ भने थोक खुद्रा व्यापार, खुद्रा व्यापार, खुद्रा व्यापार, मोटरसाइकल, मोटरसाइकल तथा गाडी मर्मत। ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कति पर्सेन्ट योगदान दिएको छ यसले? थोक खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मतले चाहिँ हाम्रो जिडिपीमा कति पर्सेन्ट योगदान दिएको छ? ल कमेन्ट गर्नुहोस् त, ल छिटो। ल हो, 13.84। मैले कसरी सम्झेको त भन्नुहुन्छ भने 13.84%। मैले सिम्पल मेरो मोटरसाइकलको नम्बर 1384 हो, सिद्धिको नि। मेरो गाडी नम्बर कति त? 1384, 13.84। सकिएन कि सकिएन? सकियो नि हो। दोस्रो, आवास तथा भोजन, आवास तथा भोजन, आवास तथा भोजन, आवास तथा भोजन भोजन, अब भोजन तपाईँले दिनमा कतिचोटि गर्नुहुन्छ त? दुईचोटि गर्नुहुन्छ, बिहान र बेलुका। र तपाईँको घरमा चाहिँ 42 जनालाई के हो त भन्दाखेरि चाहिँ आवासको सुविधा छ। अथवा तपाईँले एउटा कुनै होटल खोल्नुभयो, होटलमा के पाइन्छ? खाना पनि पाइन्छ। खाना दिनमा दुईचोटि खाइन्छ र तपाईँको होटलमा चाहिँ कतिजना बस्न सक्छन् त एक दिनमा भन्दा चाहिँ 42 जना, 2.42 सकिएको नि भयो नि त। एक दिनमा भोजन कतिचोटि गरिन्छ कि बिहान र बेलुका गरिन्छ र आवासमा चाहिँ तपाईँको 42 जना चाहिँ राख्न मिल्छ। अथवा तपाईँले 2 दुना 4 भनेर सम्झिँदा पनि हुन्छ, तर याद चाहिँ गर्नु पर्यो है। ल, त्यसपछि तेस्रो यातायात तथा भण्डारण, यातायात तथा भण्डारण 7.28%। ल हेर्नुहोस् है, यसलाई मैले दुईवटा खण्डमा पढाएको छु। तपाईँले यातायातको तपाईँ अब अहिले त अनलाइनमा छौँ हामी होइन, हरेक 7 दिन तपाईँ कोचिङ सेन्टर धाउनुहुन्छ, हरेक 7 दिन तपाईँ कोचिङ सेन्टर धाउनुहुन्छ, एकचोटि जानुहुन्छ एकचोटि आउनुहुन्छ। 7.2 सातै दिन अप एन्ड डाउन 7.2 भयो, भयो कि भएन? 7.2 सातै दिन यातायातको साधन भने सातै दिन प्रयोग गर्नुहुन्छ, एकचोटि इन्स्टिट्युट जाने एकचोटि आउने, 7.2। अनि अब यसमा चाहिँ अब यो 8 चाहिँ तपाईँले अब कुनै पनि ठाउँको अब भण्डार, तपाईँको कुनै ठाउँमा कोठामा अथवा काहीँ पानीमा केही चाहिँ तपाईँको भण्डार गर्न सक्ने क्षमता 8 लिटर 8 केजी के हो, त्यसलाई त्यसरी जोड्न सक्नुहुन्छ है। ल, यातायात तथा भण्डारणको कति हो त? सातै दिन तपाईँले यातायातको साधन प्रयोग गर्नुहुन्छ, अप एन्ड डाउन गर्नुहुन्छ, 2 8 भने चाहिँ अब भण्डारण चाहिँ तपाईँको 8 केजीसम्मको भण्डारण क्षमता छ, केहीको केजीको लिटरको जेसुकैको है। ल ल, अब चौथोमा अर्को साइडमा जाउँ, डट ठोक्नुहोस्। यो आफ्नो तरिका हुन्छन् है मेरा मुटुहरू, यो ठ्याक्कै मैले भनेको कुरा तपाईँको दिमागभित्र घुस्नुपर्छ भने होइन, जसरी घुस्छ घुसाउने हो, सूत्र अनि पुत्र आफैले निर्माण गर्ने हो, विकल्पै छैन। ल, अब त्यसपछि चौथो बैंक तथा वित्तीय क्षेत्र। अब तपाईँको गोजीमा तलब आयो आयो आयो, अब हाम्रो दिमागमा के हुन्छ? सेभिङ गर्ने, जसले बढी ब्याज दर दिन्छ त्यसैले बढी सेभिङ, त्यहीँ सेभिङ गर्ने हो। तपाईँलाई चाहिँ एउटा कुनै ब्याङ्कले चाहिँ कति इन्ट्रेस्ट दिने भयो त? 6.82% चाहिँ ब्याज दर, यति ब्याज दरमा तपाईँलाई चाहिँ पैसा तपाईँको राखिदिने भयो। तलब आयो, हुन त अब तलब आएपछि सिधिसकेको हुन्छ त सबैलाई थाहा छ होइन, तैपनि सम्झिने तरिका, तपाईँले पैसा ल्याउनु भयो, तलब मान अब तलब ल्याएर गोजीमा टक्क अब होइन सेभिङ गर्छु भन्नुभयो, कहाँ राख्ने त भन्दा जसले बढी ब्याज दर दिन्छ, ए भन्ने ब्याङ्कले चाहिँ यति दिएको छ अरे है त, 6.82को चाहिँ ब्याज दरले चाहिँ दिएको छ, त्यही भएर म यहीँ सेभिङ गर्छु। यसरी तपाईँले याद गर्दा पनि भयो, यसलाई भयो भयो नि त, भयो नि त होइन। त्यसपछि रियल इस्टेट तथा घर जग्गा कारोबार। अब दलाल भन्न पनि नपाइने अरे, अहिले ब्रोकर भन्नुपर्ने अरे। हेर्नुहोस्, मैले दलाली गरेर 8 वर्षमा 33वटा जग्गा बेचाएको, मैले सम्झेको तरिका हो यो। मैले 8 वर्षमा हेर्नुहोस् के गरेँ थाहा छ, मैले 8 वर्षमा चाहिँ 33वटा घर जग्गा चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ किनबेच गराएँ। त्यही त हो नि, रियल इस्टेट भनेको त्यही हो नि त, ब्रोकर। मैले 8 वर्षमा चाहिँ अथवा 8 महिनामा 33वटा घर जग्गा मैले किनबेच गराएँ, सम्झिने तरिका हो यो होइन। त्यसपछि स्वास्थ्य तथा सामाजिक क्षेत्र, स्वास्थ्य तथा सामाजिक क्षेत्र, यसको योगदान कति छ हाम्रो कुल गार्हस्थ्य उत्पादनमा? 1.87। अस्ति यो कुन प्रदेशमा आएको क्वेसन हो यो? त्यो चाहिँ 79-80 अनुसार सोधेको थियो, यो चाहिँ 80-81 अनुसार हो। हाम्रो अहिलेको हाम्रो जुन 57 खरब 4 अर्ब 84 करोड जुन हाम्रो टोटल जिडिपी छ, त्यसमा स्वास्थ्य तथा सामाजिक क्षेत्रले कति पर्सेन्ट योगदान दिएको छ भनेर सोध्छ भने अब यसको एन्सर कति हुन्छ त? 1.87 हुन्छ है, स्वास्थ्य तथा सामाजिक क्षेत्रमा। ठिक छ। ल, अब मेरो सम्झेको तरिका हो, एकजना म स्वस्थ रहनुपर्छ, म स्वस्थ रहनलाई कम्तीमा मैले 8 दिनमा एक दिन छोडेर 7 दिन चाहिँ मैले एक्सर्साइज गर्नै पर्छ है, म स्वस्थ हुँदिनँ। म खड्का 8 दिनमा एक दिन बिराउँछु, 7 दिन चाहिँ म एक्सर्साइज गरेर छाड्छु, भएन? ल, त्यसपछि अर्को हाम्रो सबैभन्दा महत्त्वपूर्ण शिक्षा क्षेत्र, शिक्षा क्षेत्र ल भन्नुहोस् त 8.50% अथवा 8.5%, 8.5%। ल, हाम्रो सबैभन्दा महत्त्वपूर्ण शिक्षा क्षेत्र हैन, शिक्षा क्षेत्र कुन क्षेत्र अन्तर्गत पर्छ भन्दा सेवा क्षेत्र, तृतीय क्षेत्र, टर्सियरी सेक्टरभित्र पर्छ। अब यसलाई कसरी याद गर्ने त? 8.5 त हामीले कसरी याद गर्ने ल भन्नुहोस् त? शिक्षालाई, शिक्षा भनेको एउटा नाम पनि हो, अथवा तपाईँले 8 कक्षा पढ्नुजेसम्म 5 रुपियाँ पैसा पनि फिट्टुको खर्च गर्नु भएन, यसरी याद गर्दा पनि भयो। जसरी मलाई लाग्छ त्यसरी याद गर्नुहोस् है। त्यसपछि 8मा सूचना तथा सञ्चार। हेर्नुहोस्, मेरो दिमागमा केही गरी घुस्दै घुसेन यो है, मरिकाटै घुसेन। मेरो पाला लास्टमा यसलाई मैले कसरी याद गरेँ थाहा छ? केही गरिनँ, यही गरेँ, चना गरेँ। चना खाइन्छ नि, चना चाहिँ 1 केजीको 194 रुपियाँ केजी पर्दछ, अथवा 1 केजी चनालाई चाहिँ 94 रुपियाँ किलो, 94 रुपियाँ पऱ्यो भनेर सम्झेँ। दिमागमा घुस्दै घुसेन के गरी पनि। ए चना 1 केजी चनालाई 94 रुपियाँ पऱ्यो, कति महँगी बढ्यो, यसरी याद गर्ने, ठिक छ। त्यसपछि 9 नम्बरमा सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन, रक्षा, सामाजिक सुरक्षा, 9.63। यहाँ सम्झिनलाई के हो त? 9.63 सम्झिनलाई तपाईँले 9 यहाँ छँदैछ, समाजमा चाहिँ 9 जना मान्छे बस्छन्, समाजमा 9 जना मान्छे बस्छन् सुरक्षाको लागि। 9लाई चाहिँ तपाईँले टुक्राइदिनु दुई भागमा, 6 र 3ले कति हुन्छ त? 9 हुन्छ। मैले आफ्नो सम्झिने तरिका मात्रै विकास गरेको है यो है। सार्वजनिक प्रशासन अथवा एउटा हरेक वर्ष चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नलाई चाहिँ कुनै एउटा विज्ञापन खोल्दा 9 जना नियुक्त हुन्छन् होइन, उनीहरूले चाहिँ 9 जनाले चाहिँ हरेक वर्ष 63 जनालाई चाहिँ सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ भने पनि भयो। अथवा समाजमा सुरक्षाको लागि चाहिँ 9 जना राखिएको हुन्छ भनेर सम्झिने 9, 9लाई चाहिँ ब्रेकडाउन गर्ने दुईटामा, 6 र 3ले 9, अथवा तपाईँले यसरी सम्झिनु हुन्छ 3 6 9, यसरी याद गर्दा पनि हुन्छ है। कसरी सजिलो लाग्छ त्यसरी यहाँहरूले यसलाई याद गर्ने। ल, मेन तपाईँले यसमा फोकस गर्ने है त। शिक्षा क्षेत्रको योगदान हाम्रो जिडिपीमा चाहिँ कक्षा 8 पढुन्जेलसम्म मैले 5 रुपियाँ पनि खर्च गरेँ होइन, 8.5 है। ल भयो, अगाडि जाउँ। याद गर्नुपर्छ अरे, टाउको टेकेर हुन्छ कि पुच्छर टेकेर हुन्छ, याद गर्नुपर्छ। यहीँभित्रबाट एउटा क्वेसन आउँछ, क्षेत्रगत संरचना, कृषि र गैर कृषि, अर्को यसका उपक्षेत्रका योगदान आउने ठाउँमा यही हो। हाम्रो अर्थतन्त्र नै यही हो नि त। याद गर्नुपर्छ अरे, बात गरिलिनुहुन्छ हजुर पनि, नजिस्किनुहोस् न हजुर। ल ओके, अब त्यसपछि 10, अब महावीर पुनलाई सम्झिने, पेसागत वैज्ञानिक तथा प्राविधिक क्षेत्र, तथा प्राविधिक क्षेत्र। ल, पेसागत वैज्ञानिक तथा प्राविधिक क्षेत्र। हेर्नुहोस्, नेपाल सरकारले विज्ञान र प्रविधिमा 1% पनि बजेट खर्च गर्दैन, 1% पनि खर्च गर्दैन सरकारले। त्यो भने के हो त? 1% हुनलाई 0.99 भयो, 1% त पुगेन नि त, हो कि नि त? ठिक छ। त्यसपछि प्रशासनिक तथा सहयोगी क्षेत्र, 0 दशमलव सरी 74 भयो, 71, 71%। ल यति अब यिनीहरू खासै सोध्दैन, तपाईँले चाहिँ मेन अगाडिको याद गर्ने र 12मा चाहिँ अन्य, यसमा चाहिँ अन्य क्षेत्र भनेर चाहिँ बचेका सबै यसमा 0.57%। ल एउटा क्वेसन यतिभित्रबाट तपाईँलाई क्वेसन आउनुपर्छ। अहिलेको नयाँ समसामयिक पनि आर्थिक सर्वेक्षणमा पनि क्वेसन आउँदा मेन हाम्रो अर्थतन्त्र, अर्थतन्त्रको आकार, जिडिपी, जिडिपीमा कुन कुन क्षेत्रले बढी योगदान दिने क्षेत्र, प्राथमिक, द्वितीय, तृतीय, कृषि र गैर कृषि। अर्को चाहिँ के त भन्दाखेरि चाहिँ उपक्षेत्रहरू। भोलि तपाईँलाई दिएमा चाहिँ जिडिपीमा कुन क्षेत्रले बढी योगदान दिन्छ, शिक्षा, स्वास्थ्य, त्यसपछि अर्को चाहिँ उत्पादनमूलक उद्योग अनि निर्माण क्षेत्र, यसरी पनि राखिदिन सक्छ। ठिक छ। ल पर्यटनको छैन, पर्यटनको यसमा समावेश गरेको छैन है त। ल छुट्यो त, छिटो भटाभट अझै अगाडि छिटो, किन ढिलो my dear मुटुहरू, why late, do it fast. English बोल्दिउँ क्या म पनि, कस्तो इङ्ग्लिस बोलौँ बोलौँ मन लागिरहेछ मलाई। ठ्याक्कै त्यो हाम्रो प्रदीप खड्काको एक्टिङ याद आइरहेछ। ओखो ओखो कुरो मेघजीले भनेको कुरा ठिक छ, भनौँ भने मेघेजी भन्छन् नि, हो त्यस्तै छिटो छिटो गरौँ गरौँ त मेरा मुटुहरू। ल पढेर सुनाइदिनु। बैङ्क तथा वित्तीय क्षेत्र, ब्याज दरको कुरा याद गर्ने। रियल इस्टेट तथा घर जग्गा कारोबार, 8 वर्षमा तपाईँले 33 रोपनी जग्गा जोड्नुभयो, जग्गा जमिन किन्नुभयो, बेच्नुभयो, त्यही त अनि घर जग्गा कारोबार भनेको। स्वास्थ्य तथा सामाजिक क्षेत्र, तपाईँ एकजना स्वस्थ रहनुपर्छ, 8 दिनमा 7 दिन योगा गर्नै पर्छ, योगा एक्सर्साइज गर्नै पर्छ। शिक्षा क्षेत्र, 8 कक्षा पढ्नुहुन्छ तपाईँले फुत्लो भाङ 5 सुक्का पनि खर्च गर्नु भएन, यसरी याद गर्ने। सूचना तथा सञ्चार, केही गर्दा आएन, चना 1 केजी चनालाई 94 रुपियाँ पर्दो रहेछ, याद गरिदिने। अनि सार्वजनिक प्रशासन, रक्षा, सामाजिक सुरक्षा, यसलाई तपाईँले यसरी याद गर्दा पनि भयो होइन। रक्षा चाहिँ अब रक्षालाई चाहिँ तपाईँले रक्षा गर्न चाहिँ 9 जना राखिया छ भनेर सम्झिनु, 9लाई चाहिँ 2 भागमा विभाजन गर्नु, त्यसको 6 अनि त्यसको आधी 3, यसरी याद गर्नुभयो है। अनि त्यसपछि अब पेसागत वैज्ञानिक, अब महावीर पुनलाई सम्झिनुहोस् न, महावीर पुनलाई 1% पनि बजेट दिएन सरकारले, उनले आफैले किताब चाहिँ बेचेर चाहिँ हाम्रो चाहिँ वीरगञ्ज कृषि औजार कारखाना चाहिँ चलाउने भनिरहेछन्, 1% पनि खर्च गर्नुपछि 0.99। अब यो दुईवटा त अब कमन नै भइहाल्यो। ल अगाडि जाउँ है। अब 4वटा पोइन्ट एकदमै महत्त्वपूर्ण। अब नेपालको प्रति व्यक्ति आय, प्रति व्यक्ति आय अथवा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन, प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन, कुल गार्हस्थ उत्पादन, हाम्रो कुल राष्ट्रिय आयलाई हाम्रो जनसङ्ख्याले भाग गर्दा चाहिँ प्रति व्यक्ति भनेको त एकजना मेरो भागमा प्रत्येक वर्ष कति आम्दानी छ, ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। 1456 मिलेन। एउटा दुईवटा कुरा भन्छु म, एउटा प्रचलित मूल्यमा दुईवटा कुरा है। यो प्रचलित भनेको अहिलेको मूल्यमा, वर्तमान समयमा भनेको प्रचलित मूल्यमा करेन्ट प्राइस भन्छ यसलाई। यसलाई अङ्ग्रेजीमा के गर्नु, बेला बेला अङ्ग्रेजी बोल्न मन लाग्छ यो छुच्चो जिब्रो। करेन्ट प्राइस एउटा चाहिँ युएस डलरमा छुट्टै हो, अर्को चाहिँ के हो त भन्दाखेरि चाहिँ करेन्ट प्राइस भनेको प्रचलित मूल्यमा, अहिलेको मूल्य भनेको। ल भन्नुहोस्, 1,94,000, एउटा पनि मिलेको छैन, एउटा पनि मिलेको छैन हौ। 1595, खत्तम खत्तम भन्थ्यो नि, त्यस्तै भयो। कति रहेछ त भन्दाखेरि चाहिँ ल लेख्ने यहाँ सबैले 1,91,888 रहने अनुमान छ यो। ल 1,91,888 सम्झिन कति सहिलो छ भने त यो 191, यो 9को ठाउँमा बिचमा 3टा 8 हालिदिनु भइहाल्यो।
1,91,888। योभन्दा हाम्रो कति थियो? 1,81,569 थियो। त्यो भनेको 5.7%ले वृद्धि भएर 80-81मा चाहिँ कति, यसको अन्त्यमा कति हुने अनुमान छ त भन्दाखेरि चाहिँ 1,91,888 है। अनि वार्षिक त हो त, यो के हुन्छ त? वार्षिक त हुन्छ नि। यत्रो कमाउँछ हामीले, यत्रो कमाउँछ त। अब यसको कन्सेप्टमा जान्न है। सिम्पल मैले तपाईँलाई के भने भन्दाखेरि चाहिँ यो भनेको हाम्रो नेपालको टोटल जनसङ्ख्या कति छ होइन, अनि हाम्रो चाहिँ अब कुल राष्ट्रिय आय कति छ त्यसलाई भाग गरिदिने हो। त्यो भाग गर्दा एउटाको भागमा कति आउँछ त्यही नै हाम्रो चाहिँ के हो त प्रति व्यक्ति आय। अङ्ग्रेजीमा चाहिँ हामीले के भन्छ त पर क्यापिटा इन्कम अथवा पर क्यापिटा जिडिपी। अङ्ग्रेजीमा पर क्यापिटा, पर भने के त प्रति भनेको, पर क्यापिटा इन्कम, आय भने के त इन्कम अथवा पर क्यापिटा जिडिपी यति छ। ओके, यो चाहिँ विनोद चौधरीको पनि पैसा जोडियो, मेरो पनि पैसा जोडियो, तपाईँहरूको पनि पैसा जोडियो, हाम्रो यी सबै टेक्निसियन हाम्रो भण्डारीले कमाएको पैसा पनि जोडियो, अनिसले कमाएको पैसा पनि जोडियो, जनक सरले कमाएको पैसा पनि जोडियो, सबैको जोडियो। त्यसलाई चाहिँ हाम्रो नेपालको टोटल पपुलेसनले भाग गर्दा जति आउँछ त्यही नै हाम्रो के हो त प्रति व्यक्ति आय। यो चाहिँ वार्षिक पर क्यापिटा इन्कम अथवा पर क्यापिटा जिडिपी केमा त प्रचलित मूल्यमा। अब अर्को क्वेसन, युएस डलरमा कति छ इन युएस डलर, यो चाहिँ प्रचलित मूल्यमा। अब अर्को हाम्रो प्रति व्यक्ति आय यो चाहिँ अमेरिकी डलरमा कति छ ल भन्नुहोस् फटाफट। जसले भन्नुहुन्छ तपाईँलाई विशेष पुरस्कारको व्यवस्था गरेको छु। मान्यजनहरू, यदि बजेट विनियोजन गरेको छ भन्छ नि, कति नै आफ्नो गोजीबाट बजेट दिनु जस्तो विनियोजन गरेको छु रे। ल 1400 खै सर माथि गएको एउटा पनि आयो, 1434 आयो ठ्याक्कै ठ्याक्कै। ओखो 1434 अमेरिकी डलर, 1434 अमेरिकी डलरमा चाहिँ आर्थिक वर्ष यो कहिले त भन्दाखेरि चाहिँ अहिलेको हाम्रो कुन आर्थिक वर्ष त आर्थिक वर्ष 80-81, आर्थिक वर्ष 2080-81 अस्ति जुन जेठ 14 गते जुन सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्यो त्यो अनुसार चाहिँ हाम्रो अमेरिकी डलरमा चाहिँ प्रति व्यक्ति आय कति त 1434 अमेरिकी डलर हो है। ठिक छ। अब अस्ति जनक सरले 1456 भन्नुभएको, अब त्यो बजेट के अरे सर्वेक्षण आउनुभन्दा अगाडि हो। योभन्दा अगाडि हामीले कति भनेर पढाएको थियौँ त 2079-80मा हामीले कति भनेर पढाएको थियौँ त भन्दाखेरि चाहिँ 1456 यो भनेर पढाएको थियौँ त। त्यतिखेर पढाएको थिएनौँ, त्यतिखेर हामीले 1399 भनेर पढाएको थियौँ। तपाईँ उल्टो पढ्ने, त्यो कुल राष्ट्रिय आय यति भनेर पढाएको थियौँ, यति भनेर पढाएको थियौँ 1399। तपाईँहरू केमा झुकिनुभयो थाहा छ? प्रति व्यक्ति आएर प्रति व्यक्ति कुल राष्ट्रिय आयमा झुकिनु भयो, कुल राष्ट्रिय आयमा झुकिनु भयो है। त्यो कुल राष्ट्रिय आयमा हामीले के भन्छौँ, बाहिरबाट जे जे कमाइ हुन्छ सबै लिएर जोडिन्छ, त्यो हाम्रो कुल राष्ट्रिय आयमा जोडिन्छ भनेको थिएँ मैले, बुझ्नुभयो? यो अनुमान हो। यो के हो त भन्दाखेरि चाहिँ 80-81 को के हो त यो भन्दाखेरि चाहिँ अनुमान हो यो, बुझ्नुभयो? योभन्दा अगाडि हामीले पढेको कति त 1399। पल्टाएर हेर्नुहोस्, जनक सरले के भन्नुभयो कसो भन्नुभयो त्यसलाई छोडिदिनुहोस्, खड्काले के भन्यो ध्यान दिएर पढ्ने जाँचमा आउने यही हो। आउँदाखेरि किन झुक्किने नानुजी, नानु म्याडम, नानु मिस, नामै तपाईँको नानु छ, सानो बच्चा हुनुहुन्छ कि, किन झुक्किने? Why do you get confuse? आर्थिक वर्ष जुन अस्ति जेठ 14 गतेभन्दा अगाडि 79-80 को सर्वेक्षण प्रतिवेदनमा हामीले कति पढाएको थियौँ त 1399 पढाएको थियौँ प्रति व्यक्ति आयो अमेरिकी डलरमा। अहिले हामीले कति पढाएको थियौँ त 1434, यो चाहिँ 80-81मा। यो अस्तिको, यो चाहिँ अस्तिको गयो यो हो। अब अहिले चाहिँ हाम्रो कति अनुमान गरिएको छ त 1434 रहने अनुमान गरेको छ डलरमा। अगाडिको जुन हामीले 1,91,888 भन्यौँ त्यो चाहिँ अहिलेको प्रचलित मूल्यमा र अमेरिकी डलरमा भनेर सोध्छ भने, यसैमा सोध्छ भने चाहिँ तपाईँको एन्सर तपाईँले विकल्पमा कति हेर्ने त 1434 हेर्ने, बुझ्नुभयो? ल 79-80 आउनु अब नो आउने दिस. ल त्यसो भए अब अर्को क्वेसन लेख्छु मैले, प्रदेशगत। अब प्रदेशगत प्रति व्यक्ति आय, प्रदेशगत प्रति व्यक्ति आय, नझुकिनुहोस् है, यसमा झुकिनुपर्ने कारण के छ? केही छ? केही छैन। किताबमा पढेको कुरा सधैँभरि सासो सधैँ हुँदैन नि। किताबमा त प्रत्येक वर्ष डाटाहरू परिवर्तन हुन्छन्, डेटा होइन डेटाहरू परिवर्तन हुन्छन् होइन। हरेक सर्वेक्षण प्रतिवेदन अनुसार अब बजेट पहिलाकै पढेर हुन्छ त? अब हजुर हुँदैन। अहिले हाम्रो विद्युतको पहुँच हामीले 95% मात्रै पढेर हुन्छ त? हुँदैन, बढिसकेको छ। मैले भने अर्थतन्त्रका समग्र परिसूचकहरूमा आउने सङ्ख्यात्मक परिवर्तन, चाहे त्यो सकारात्मक होस् या नकारात्मक होस्, यो के हुनुपर्छ? अपडेट गर्नुपर्छ। बुझ्नुभयो? ठिक छ। ल डलरमा, अमेरिकी डलरमा ल भन्नुहोस्, हाम्रो जुन राष्ट्रिय यति छ होइन त, यति छ नि, नेपालको यति छ होइन त, यो के को हो त? नेपालको यति हो। त्यसो भए अब मलाई तपाईँले के भनिदिने भन्दाखेरि चाहिँ सबैभन्दा बढी प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भएको प्रदेश कुन चाहिँ हो त, अथवा कुन प्रदेशको प्रति व्यक्ति आय चाहिँ सबभन्दा बढी छ? ल लेखौँ, क्वेसन लेखिदिन्छु, यसरी आउँछ जाँचमा। प्रदेशगत रूपमा है, प्रदेशगत रूपमा सबैभन्दा बढी प्रति व्यक्ति आय भएको प्रदेश कुन चाहिँ हो? बढी डलरमा है यो प्रति व्यक्ति आय भएको प्रदेश, प्रति व्यक्ति आय भएको प्रदेश कुन चाहिँ हो? कुन चाहिँ हो? ल एन्सर गर्नुहोस् त। ल जसले मिलाउनुहुन्छ विशेष पुरस्कारको व्यवस्था छ। पुरस्कार चाहिँ के हो त भन्दा चाहिँ माया, यति धेरै माया दिन्छु, यति धेरै माया दिन्छु। ल एन्सर भन्नुहोस्। बागमती गण्डकी, बागमती गण्डकी हो, माया चाहिँदैन तपाईँको, ठिकै छ, नलिनुहोस् न, नलिन पाइयो, लिने त लिनुहुन्छ नि त। ल हो बागमती प्रदेश छ। ल बागमती प्रदेश, ल कति छ? अब एन्सर पनि त भनिदिनु पर्यो नि त। छ्यास छ। बागमती कति छ? हो 2400। यसरी याद गर्ने है, 24को डबल कति हुन्छ त? 48 हुन्छ। 24 याद गर्ने, 24को डबल 48 हुन्छ, तर यसको एन्सर 48 होइन, 24 48लाई उल्टो पारिदिने, 8 4, यति चाहिँ हो। मैले सम्झेको तरिका यो है। सबैजना मेरो मुटुहरू हेर्नुहोस्। बागमतीको 24 कति हो त? अमेरिकी डलर कति हो यसको? 2484 हो नि। सो यसलाई कसरी सम्झिने भन्दाखेरि चाहिँ अगाडि 24 भइहाल्यो, हो 24 भइहाल्यो, 24को डबल कति हुन्छ? 48 हुन्छ। यो त याद गर्नु पर्यो। अब 24को 48 हुन्छ, तर 48 त होइन नि, 84 हो। के गर्ने त भन्दाखेरि चाहिँ 24 यो 8लाई अगाडि ल्याइदिने, यसलाई पछाडि ल्याइदिने, 24 कति हो त? 84। यसरी याद गर्ने कुरा बुझ्नुभयो? ल जिडिपी गण्डकी भएपछि बागमती कसरी भयो भन्नुहुन्छ? कसरी जिडिपी गण्डकी भनेको? ल भयो, ओके। सो यसरी याद गर्ने। यसको एन्सर कति हो त? अमेरिकी डलर है, युएसडी यति हो। ल मैले तपाईँको प्रश्नै बुझिनँ है, मैले तपाईँको प्रश्न बुझिनँ है त्यहाँनिर अलिकति। ल अहिले यो, अब त्यसपछि सबभन्दा कम कुन चाहिँ छ? कमेन्ट गर्नुहोस् ल। अब सबैभन्दा जिडिपी के अरे प्रति व्यक्ति आय कम भएको प्रदेश कुन चाहिँ हो त? नो डाउट मधेस प्रदेश सबैभन्दा कम, सबैभन्दा कम प्रति व्यक्ति आय भएको, प्रति व्यक्ति आय भएको कुन चाहिँ हो त भन्दाखेरि चाहिँ मधेस। अब मैले यसलाई कसरी याद गरेको त भन्नुहुन्छ भने अगाडि यहाँ 8 छ, अगाडि 8 छ, अगाडि 8को 8 तल झारिदिने, 8 पछि 1 9 हुन्छ। मधेस प्रदेश भनेको कति नम्बर हो त? 2 हो। सो यति अमेरिकी डलर छ, मधेस प्रदेशको कति छ त भन्दाखेरि चाहिँ 892 अमेरिकी डलर हो है। ल, मधेसको 892 डलर भयो। त्यो त यस्तो हो नि त, अर्थतन्त्रमा हाम्रो जिडिपीको हिस्सा हो नि त त्यो। जिडिपी भनेको त्यसलाई त भाग गर्ने हो नि त। जिडिपी भनेको टोटल भयो, अनि प्रति व्यक्ति आयो भनेको त्यसलाई त जनसङ्ख्याले भाग गर्ने हो नि त। अनि सबै गण्डकी र बागमतीको जनसङ्ख्याको प्याटर्न एउटै छ त? पक्कै पनि छैन। त्यसमा सबै कुरा अब एसडिआईको फ्याक्टर होइन, अनि त्यसपछि अब लिभिङ लाइफ स्ट्यान्डर्डहरू सबै कुरा हेरिन्छ नि त यसमा। त लाइफ स्ट्यान्डर्ड भनेको त्यसमा चाहिँ कस्तो बुझ्नु पऱ्यो भने यहाँले चाहिँ भन्दाखेरि चाहिँ लाइफ स्ट्यान्डर्ड भनेको आर्थिक गतिविधि बुझ्नु पऱ्यो। गण्डकी प्रदेशको आर्थिक गतिविधि र बागमती प्रदेशको आर्थिक गतिविधि त एउटा हुँदैन, बुझ्नुभयो नि? जुन अर्थतन्त्रको आकारमा तपाईँले गण्डकीको बढी छ भन्नुको अर्थ चाहिँ प्रति व्यक्ति आय गण्डकीको बढी हुनुपर्छ भन्ने भने हो त? होइन नि त। त्यो त हामीले चाहिँ जस्तै यो कोठामा एउटा ढुकुटी छ, यसलाई 7 प्रदेशबिच भाग लाउँदाखेरि त्यो भयो। अनि त्यो हरेक प्रदेशमा फेरि के हो त, जनसङ्ख्याको वितरण त फरक फरक छ नि त। कुरा बुझ्नुभयो? ल, अब अन्य प्रदेशको जाउँ। ल, अब अन्य प्रदेशका अरू कुन कुन प्रदेशका छन् त? अब अन्य प्रदेश भनेको अब के त भने चाहिँ कोशी, कोशीको कति छ ल लेख्नुहोस् त तपाईँहरूले। कोशीको 1336 अमेरिकी डलर छ, 1336 अमेरिकी डलर छ, 1336 अमेरिकी डलर छ। यसलाई मैले कसरी याद गरेको छु त भन्दाखेरि चाहिँ, 13 र मेरो, तेरो भनेको के त? तेरो भनेको यही हो नि त। तेरो र मेरो, तेरो र मेरो 36को आँकडा चलिरहेछ, 36को आँकडा चलिरहेछ। त्यो भनेको चाहिँ विवाद छ, झगडा भइरहेछ भनेको आँकडा चलिरहेछ। ए तेरो, तेरो भनेको यो 13 भइहाल्यो। तेरो र मेरो कतिको आँकडा? 36को आँकडा चलिरहेछ। 13 र 36, तेरो भनेको यहाँ 13 बुझ्ने तपाईँहरूले, 36को आँकडा भनेको 13 र 3 छ। 1336 अमेरिकी डलर कसको छ त भन्दाखेरि चाहिँ कोशी प्रदेशको छ है। ल ल ओके। त्यसपछि अब कोशीपछि अर्को हाम्रो के त मधेस, मधेसको यो आइहाल्यो। बागमतीको कति 2484 आइसकिहाल्यो, 2484 आइसकिहाल्यो, बुझ्नु कोशीको। ल, अनि अब गण्डकीको, त्यसपछि कोशीपछि मधेस, त्यसपछि गण्डकी आयो। गण्डकी कति छ त भन्दाखेरि चाहिँ 1557 अमेरिकी डलर छ, अमेरिकी डलर छ। अब गण्डकी भन्ने बित्तिकै के हो त भन्दाखेरि चाहिँ पोखरा सम्झिने। गण्डकी भनेको त मैले पोखरा सम्झिने। पोखरामा चाहिँ पोखरा गण्डकी 1557लाई चाहिँ हामी गण्डकी भनेको पोखरा, पोखरामा चाहिँ एक दिन बस्दाखेरि चाहिँ, पोखरामा एक दिन बिताउँदाखेरि तपाईँको कति खर्च हुन्छ त? 557 खर्च हुन्छ। सो यसरी सम्झेको मैले, गण्डकी भनेको पोखरा हो, पोखरा घुम्न जानुभयो, पोखरामा एक दिनको चाहिँ खर्च कति त भन्दाखेरि चाहिँ 557 रुपियाँ भनेर सम्झिने। यसरी 1557। कोशीमा 13 र मेरो 36को आँकडा चलिरहेछ भनेर याद गर्ने। गण्डकीमा चाहिँ गण्डकी भनेको प्रदेशको राजधानी, गण्डकी प्रदेशको राजधानी पोखरा, पोखरामा गएर एक दिन बिताउँदा तपाईँले कति खर्च हुन्छ अरे कम्तीमा 557 रुपियाँ खर्च हुन्छ हो। यसरी याद गर्दा पनि हुन्छ यसमा, ठिक छ। ल ल गण्डकी भयो। अब त्यसपछि लुम्बिनी, लुम्बिनीको कति छ त भन्नुहुन्छ भने लुम्बिनीको कति छ त भन्दाखेरि चाहिँ 1159 अमेरिकी डलर छ। लुम्बिनीको कति छ त? 1159 अमेरिकी डलर छ। यसलाई मैले कसरी सम्झेको थिएँ त भन्नुहुन्छ भने मैले 11 मिटर दौड, 11 मिटरको दौड, 11 मिटरको दौड चाहिँ एक मिनट पनि नलगाई, एक मिनट पनि नलगाई पुरा गरिदिन्छु, एक मिनट पनि नलगाई पुरा गर्छु। यो याद गर्ने है, यो सबै याद गर्ने। प्रदेशका परीक्षा दिनेहरूले त यो बाध्यकारी रूपमा घोक्ने, यो पुरा गर्छु, गर्न सक्छु। 11 मिटरको दौड एक मिनट पनि नलगाई भने के एक मिनटमा कति सेकेन्ड हुन्छ? एक मिनटमा कति सेकेन्ड हुन्छ त? 60 सेकेन्ड हुन्छ। एक मिनट पनि नलाई भनेको के हो त? 60 सेकेन्डमा नलाई भनेको कति हो त?
59 सेकेन्ड हो। सो 11 मिटरको दौडमा 59 सेकेन्डमा पुरा गर्न सक्छु लुम्बिनी हो। लुम्बिनीको सम्झिना चाहिँ त्यही हो। लु यसरी लु हेर, लु म, लु म, लु हेर म 11 मिटर जम्मा 59 मिनट नै 59 सेकेन्डमै पार लगाइदिन्छु। सकिएन? सकिगयो नि। त्यसपछि सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिमको त कति सजिलो छ। सुदूरपश्चिमको 4वटा एक छ, 1 1 1 1 अमेरिकी डलर छ। सुदूरपश्चिम प्रदेशको कति छ त? 4वटा एक। केही गाह्रो छ यसको? केही गाह्रै छैन। त्यसपछि कर्णाली, कर्णाले चाहिँ 10 दिनमा 66 केजी भारी बोकेछन् अथवा 66 केजी चाहिँ उचालेछन् अथवा 10 दिनमा चाहिँ उनले चाहिँ 66 रुपियाँ चाहिँ कमाएछन्। 10 दिनमा 66 केजी चाहिँ भारी बोकेर उनले आफ्नो जीविकोपार्जन गरेछन् अथवा गर्दछन्। 10 दिनमा 66 केजी उचाले भनेर सम्झाएँ मैले, कर्णले 10 दिनमा 66 केजी उचाले, सिद्धियो। बागमती कसरी सम्झिने त? 24, त्यसको डबल 48, त्यसलाई 8लाई अगाडि ल्याउने, 24 र 84 भयो। 8 माथि छ, तल 8 पछि 9, मधेस भनेको 2, 8 9 2 भइगयो। त्यसपछि कोशीको 13 र मेरो 36को आँकडा चलिरहेछ, 13 र 36 भयो। त्यसपछि गण्डकीको 1557, एक दिनमा 557 रुपियाँ खर्च हुन्छ पोखरामा। लुम्बिनीमा लु म हेर 11 मिटर म जम्मा 59 सेकेन्डमा पुरा गरिदिन्छु। ल हेर, सुदूरपश्चिमको सम्झिन गाह्रो भएन, 4वटा एक। कर्णालीको कति छ त भन्दाखेरि चाहिँ कर्णाली चाहिँ 10 दिनमा 66 केजी भारी बोकेछन्। सम्झिने तरिका हो यो। यसरी तपाईँले यो अमेरिकी डलरमा हो। र नेपालको कति हो त भन्दाखेरि चाहिँ अघि नै मैले भनिसकेँ 1434 चाहिँ के हो त नेपालको अहिलेको अमेरिकी डलरमा हाम्रो प्रति व्यक्ति आयो। नेपालको चाहिँ कति तपाईँले पनि भने अघि यहाँहरूलाई, नेपालको चाहिँ डलरमा कति हो त 1434 अमेरिकी डलर युएसडी। ल, विभिन्न तरिकाहरू विकास गरेर यसको याद गर्ने, यसको विकल्प छैन है। यो जाँचमा आउने क्वेसन यही हो एउटा, तपाईँलाई यो आइ नै हाल्छ। यो सबै 80-81 को के हो त अनुमानित हो है त यो। ल 15 योजना अनुसार म भन्छु, 15 योजना अनुसार म भनिहाल्छु। ल अब राष्ट्रिय आय यो के हो त? प्रति व्यक्ति आयो। अब कुल राष्ट्रिय आय बाहिरबाट जुन कमाएका छन्, बाहिरबाट अब हाम्रो देश विदेशमा स्थापना भएका कम्पनीहरू, अब हाम्रो विदेशमा बसेर कमाइ गरेर नेपालमा पठाएको रेमिटेन्सहरू सबै जोडेर हामीले के भन्छ? कुल राष्ट्रिय आय भन्छ। र त्यसलाई चाहिँ प्रति व्यक्तिले भाग गर्दा के भन्छ? प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्छ। अब अर्कोमा जाउँ, डट हान्नुहोस्। कर्णालीमा 10 जिल्ला छन्, दामी दामी निकाल्नु म ल। कर्णालीमा 10वटा जिल्ला छन् छन् छन्, दुईचोटि भन्ने, आहा कति राम्रो। कर्णालीमा 10वटा जिल्ला छन् छन् छ छ कर्णालीमा। यसलाई हेर्नुहोस् है, कसले त्यहाँ ट्याक्कसँगले लेख्नु, मेरो ठ्याक्क आँखा पऱ्यो। कर्णालीमा 10वटा जिल्ला छ, छक्की छ है, छक्की छ भनेर भने गर्नुहोस्। सर पोइन्टमा लेखाइदिनुहोस् न। हे प्रभु मारो मुझे, मारो मुझे, ये क्या? ल लेख्नुहोस्, पोइन्टमै लेख्नुहोस्। ल तपाईँले मलाई कुन दिन चाहिँ जिउँदै त्यो के भन्छ अरे डाँडोमा पानी तताएर मर्नलाई बाध्य बनाउनुहुन्छ। ल कोशीको हरेक प्रदेशगत है, प्रदेशगत प्रति व्यक्ति आयो, कुन प्रदेशको कति छ भन्ने कुरा हो। कोशीको हामीले कति भन्यो त 13 र मेरो 36को आँकडा चलिरहेछ। त्यसपछि मधेसको अघि मैले तपाईँलाई भनेको छु 8 9, यो भनेको 2। त्यसपछि बागमतीको कसरी सम्झिने भनेको छु 24, यसको डबल 48, यसको ठ्याक्क उल्टो 84। त्यसपछि गण्डकीमा चाहिँ एक दिन तपाईँले पोखरामा बिताउनु भने न्यूनतम तपाईँले कति पैसा तिर्नुपर्छ त भन्दाखेरि चाहिँ 557 रुपियाँ तिर्नुपर्छ।
त्यसपछि लुम्बिनी, लुम्बिनी लु म बाजी राख्छु, हेर म 11 मिटर 59 सेकेन्डमै पार गरिदिन्छु। त्यसपछि कर्णाली, कर्णालीको अघि कति मिठो भन्नुभएको थियो, कसले भन्नुभएको थियो? कर्णालीमा 10वटा जिल्ला छन्, छन् भनेर दुईचोटि भन्नुहोस्, छ छ। त्यसपछि सुदूरपश्चिममा, सुदूरपश्चिममा कति छ त भन्दाखेरि चाहिँ 4वटा 1 छ। ल यो सबै के हो त भने चाहिँ युएसडी, युएस डलरमा हो। 3 वर्ष योजना, 3 वर्ष योजना भनेको दोस्रो हाम्रो त्रिवर्षीय योजना हो। त्यसपछिको हाम्रो अन्तरिमदेखि 14सम्मको सबै त्रिवर्षीय हुन् है। 11, 12, 13, 14 र 5वटा छन् हाम्रा। हाम्रा त्रिवर्षीय योजना कतिवटा छन् त? 5वटा छन्। बाँकी सबै के हुन् त? पञ्चवर्षीय हुन् है। ल हो, आहा, म 24 वर्षको हुँदा, म 24 वर्ष कति राम्रो आउनुभयो त त्यहाँ। म 24 वर्षको हुँदा हजुरबुवाको 84 गरेको, हजुरबुवाको 84 गरेको होइन। के हो अनि मेरो दिमाग के हो? मेरो दिमागमा गोबरै गोबर भरिया छ के हो? यति मिठो सूत्र किन आएन मेरो? हेर्नु त, ठ्याक्कै महाजात्राको याद आयो मलाई। अहिले सम्पु भएको भए किन मेरो दिमागमा यस्तो राम्रो आइडिया घुस्दैन? म 24 वर्षको हुँदा हजुरबाको 84 गरेको है टेरिका बाबाले भएन त। ल ओके, अब अर्कोमा जाउँ। अब हाम्रो प्रति व्यक्ति, अघि के हो त? प्रति व्यक्तिको कुरा आयो। अब प्रति व्यक्ति कुल राष्ट्रिय आय, नेसनल इन्कम। अब नेसनल इन्कममा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ हाम्रो विदेशमा उद्योग स्थापना भएका उद्योग कल कारखाना के के छन्, विदेशमा हाम्रा काम गर्ने जति पनि हाम्रा नेपाली हुनुहुन्छ उहाँले कमाएको पैसा पनि यसमा जोडेर त्यसलाई चाहिँ जनसङ्ख्याले भाग गर्दा के आउँछ? प्रति व्यक्ति कुल राष्ट्रिय आय। त्यो केमा त भन्दाखेरि चाहिँ प्रचलित मूल्यमा, करेन्ट प्राइसमा। ल कमेन्ट गर्नुहोस्, प्रति व्यक्ति कुल राष्ट्रिय आय कति डलर पुग्ने अनुमान छ? हो 1456, यो ट्याक्कै मिलाउनु भयो, 1456 अमेरिकी डलर, अमेरिकी डलर पुग्ने अनुमान छ। ल प्रति व्यक्ति कुल राष्ट्रिय, अहिलेको प्रति व्यक्ति कुल चाहिँ व्यक्तिको कुरा भयो, प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भयो, यो चाहिँ कुल राष्ट्रिय आयको कुरा भयो है। नेपालमा जति टोटल जिडिपी छ, बाहिरबाट जस्तै अब विनोद चौधरीको बाहिरको फ्याक्ट्री छ, उनले त्यहाँ बढी पैसा कमाएको त्यो नेपालभित्र ल्याउँछ, विदेशमा काम गरेको पैसा नेपालभित्र भित्रिन्छ, त्यसलाई नै जोडेर अनि जनसङ्ख्याले भाग गर्दा प्रति व्यक्ति कुल राष्ट्रिय आय आउँछ। त्यो कति हुन्छ? 1456 अमेरिकी डलर पुग्ने अनुमान छ है। यो सबै 80-81 को आर्थिक सर्वेक्षण। अहिले मैले लेखाएको तपाईँलाई के हो त? सबै के हो त? पुरानो त मैले तपाईँलाई पढाउनु पर्दै पर्दैन, पुरानो त सबै छँदैछ नि, 80-81 को हो यो है। ल त्यसपछि अर्को, अब यसमा चाहिँ तपाईँको 15 योजनामा, ठिक छ, योजनाको छुट्टै कुरा गरौँला। त्यसपछि प्रति व्यक्ति खर्चयोग्य आयो, जति पनि अब ट्याक्स स्याक्स सबै कटाएर कति छ होला कमेन्ट गर्नुहोस्। यो सबै आर्थिक सर्वेक्षण 80-81 को प्रति व्यक्ति हाम्रो चाहिँ कुल राष्ट्रिय खर्चयोग्य आय कति छ 80-81मा? हो कति भन्नुभयो? 1483, 1843 हो, 1843 अमेरिकी डलर। ल हामीलाई जाँचमा आइरहेको क्वेसन के हो त? कि त प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन, प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति कुल खर्चयोग्य आय, अनि त्यसपछि हाम्रो टोटल जिडिपी, त्यसमा कुन कुन क्षेत्रले योगदान दिन्छ, एउटा क्वेसन यहाँबाट बन्नुपर्छ। अब तपाईँको दुर्भाग्य रहेछ भने नआउने हो, नभए एउटा क्वेसन यहाँबाट आउनुपर्छ। ठिक छ। ल 1843 प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय चाहिँ हाम्रो 1843 अमेरिकी डलर पुग्ने अनुमान छ। योभन्दा अगाडि 79-80मा कति हासिल भएको थियो त? 1755 अमेरिकी डलर चाहिँ हासिल भएको थियो। ल अगाडिको होइन, यो पढ्ने अब बुझ्नुभयो? ल अब त्यसपछि ल यो डेटाहरू तपाईँले याद गर्ने है। अब मैले भनिसकिहालेँ, अब अहिले हामीसँग पुरै यो प्रति व्यक्ति कुल खर्च आयो चाहिँ यो, त्यसपछि यो फर्मुला बेसमा यो जाने हामीसँग टाइम छैन अहिले। टक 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 यो याद गर्ने भनेपछि याद गर्ने। मैले कसरी पढेँ, कसरी सिकेँ, कसरी बुझेँ तपाईँलाई भनिरहेको छु। ट्याक्क जाँचमा यो पोइन्ट आउँछ, अप्सन हेर्ने ड्याङ्ग दिने हो, बुझ्नुभयो? ल त्यसपछि अर्को अब हाम्रो सार्वजनिक ऋण, सार्वजनिक ऋण। ल हाम्रो सङ्घीय सरकारले वहन गर्ने सार्वजनिक ऋण दायित्व कति छ त? अहिलेको जुन हाम्रो आर्थिक सर्वेक्षण आयो त्यसमा चाहिँ हाम्रो ऋण दायित्व कति आएछ त 80-81मा? ल कमेन्ट गर्नुहोस्। ल एकजना एउटा पनि कमेन्ट आइरहेको छैन। अब के देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो आन्तरिक ऋण बढैछ है भने बाह्य ऋण चाहिँ बिस्तारै कम हुँदै जाँदैछ। किन भन्दाखेरि दिनै छोडिसक्यो बाहिरले, होइन? जस्तै अब विश्व ब्याङ्कले जुन ऋण प्रवाह गर्छ, एसियाली विकास ब्याङ्कले जुन ऋण प्रवाह गर्छ, विभिन्न देशले सस्तो ब्याजदरमा जुन ऋण दिन्छ त्यहाँ दिनै छोडिसक्यो अब, किनभने तिर्दैन भने थाहा छ। यसले गर्दा के हो त भन्दाखेरि चाहिँ हाम्रो ऋणको चाहिँ सार्वजनिक ऋण चाहिँ के हो त बढ्दो क्रममा छ। ठिक छ। त्यसो भए अहिले हाम्रो सार्वजनिक ऋण कति पुगेको छ? आर्थिक वृद्धि दर हामीले हिजोको सेसनमा पढिसकेका छौँ, कृपया हिजो हेर्नु होला है। आर्थिक वृद्धि दर पनि सबैको अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार, विश्व ब्याङ्क अनुसार, आर्थिक सर्वेक्षण अनुसार, आगामी वर्षको बजेट अनुसार सबै भनिसकेको छु। ओके, कसैले पनि भन्नु भएन। कति पुगेको छ त भन्दाखेरि चाहिँ 23 खर्ब 88 अर्ब। अब श्रीलङ्का हुन धेरै टाइम बाँकी छैन। 23 खर्ब 88 अर्ब 26 करोड, 26 करोड यति चाहिँ हाम्रो ऋण चाहिँ सङ्घीय सरकारले वहन गर्नुपर्ने सार्वजनिक ऋणको दायित्व कति पुगेको छ त भन्दाखेरि चाहिँ 80-81को सर्वेक्षणले कति देखायो त? 23 खर्ब 88 अर्ब 26 करोड चाहिँ पुगेछ। कुरा बुझ्नुभयो? जसमा 11 खर्ब 85 अर्ब 53 करोड यो चाहिँ हाम्रो के त भन्दाखेरि चाहिँ आन्तरिक ऋण दायित्व भयो। त्यसपछि बाह्य भनेको विदेशीले दिने, अर्कोपट्टि लेख्छु यसमा 11 खर्ब 85 अर्ब 53 करोड यो भयो। बाह्य चाहिँ 12 खर्ब 12 खर्ब 2 अर्ब र 74 करोड। यहीँ लेखिदिन्छु यस्तो, यतापट्टि यहीँ लेखिदिन्छु, यसलाई टिप्नुहोस्, फेरि उतापट्टि दुईतिर कन्फ्युजन हुनसक्छ। 12 खर्ब 12 खर्ब 2 अर्ब 74 करोड। ल यो दुईटै जोडो भने कति हुन्छ त? 23 खर्ब 88 अर्ब 26 करोड हुन्छ। 11 खर्ब 85 अर्ब 53 करोड, त्यसपछि बाह्य चाहिँ 12 खर्ब 2 अर्ब 74 करोड यो पुगेको छ। जसमा चाहिँ अब अनुपात कसको बढी देखिन्छ त भन्दाखेरि चाहिँ यहाँ 11 खर्ब छ, यहाँ 12 खर्ब छ हो। यो चाहिँ कति पर्सेन्ट हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ 50.4%, 50.4% बाह्य। अब 50 भनेपछि 49.6, यो भने चाहिँ कति हो त? 49.6% चाहिँ के हो त भने चाहिँ आन्तरिक भयो। टुप्पीमा बाँध्छन् अब। ल अब प्रति व्यक्ति चाहिँ यसलाई हिसाब गर्नुपर्छ, यसलाई भाग गर्नुपर्छ। अब म यो अहिले चाहिँ ठ्याक्कै यो ठुलो सङ्ख्या छ, क्यालकुलेटरमा नहोला, यसलाई म तपाईँलाई भोलि भन्छु ल। प्रति व्यक्तिको भागमा चाहिँ कति त? हाम्रो नेपालको अहिलेको जनसङ्ख्याले अब कुनलाई आधार मानेको छ है? 78को प्रारम्भिकलाई मानेको छ कि फुललाई मानेको छ? मैले हेरेर म तपाईँलाई भोलि भन्छु। प्रति व्यक्ति टाउकोमा चाहिँ कति छ भनेर चाहिँ म तपाईँलाई हेरेर भन्छु ल भोलि। यो 10 खर्ब होइन र भन्नुभएको छ, त्यो अस्तिको माघसम्मको हो है।
अब यस्तो हुन्छ, सुन्नुहोस् है, तपाईँले सबैले ध्यान दिएर सुन्नुहोस् एउटा कुरा। तपाईँले त्यहाँ फरक फरक तथ्याङ्क भनिरहनु भएको छ, यो के हो थाहा छ? राष्ट्र ब्याङ्कले प्रत्येक 3-3 महिनामा चाहिँ यसको त्रैमासिक विवरण दिन्छ। हाम्रो विप्रेषण कति भित्रिरहेछ, हाम्रो सार्वजनिक ऋण के छ, यसमा दुई तिनवटा प्रतिवेदन आउँछन्। एउटा आर्थिक सर्वेक्षणको प्रतिवेदन आउँछ, यो आर्थिक सर्वेक्षणको प्रतिवेदन हो लेटेस्ट। अर्को हाम्रो महालेखा परीक्षकको अर्को प्रतिवेदन आउँछ। त्यसपछि अर्को हाम्रो के को प्रतिवेदन आउँछ त, फेरि 3 महिनापछि राष्ट्र ब्याङ्कको के हो त, 3-3 महिनाको चाहिँ मसान्तमा फेरि नयाँ नयाँ प्रतिवेदन आउँछ। त्यस कारणले के कुरामा दिग्भ्रमित नहुनुहोस् भन्दाखेरि चाहिँ एकचोटि पढेपछि यी कुराहरू वर्षैभरि पुग्छन् भन्ने कुराबाट चाहिँ यहाँबाट मुक्त हुने। तर अहिलेलाई फ्रेस तत्काललाई चाहिँ 1-2 महिनालाई चाहिँ हामीले यो तथ्याङ्क याद गर्ने, 2-3 महिनापछि बिर्सिने, त्रैमासिक प्रतिवेदन आएपछि फेरि यो चेन्ज भइहाल्छ। किन ऋण लिन्छ होइन? अब नेपाल राष्ट्र ब्याङ्कबाट विभिन्न समयमा कर्मचारी सञ्चय कोषबाट अब विभिन्न ऋण लिने, सङ्घ संस्थाबाट ऋण लिने भइसकेपछि त त्यो ऋण बढी नै हाल्छ। अर्को त्रैमासिकमा तलब खुवाउने पैसा पुगेन भने फेरि ऋण मागिहाल्नु पर्यो। त्यसले गर्दा यो के हो त, बढ्दो क्रममा छ यो है। ल बुझ्नुभयो? आधिकारिक पेज केही पनि होइन, सिधै आर्थिक सर्वेक्षण अर्थ मन्त्रालयको साइटमा जाने, इकोनोमिक सर्वे 2080-81 हान्ने, बजेटको आर्थिक अर्थ मन्त्रालयको साइटमा जाने, बजेट 81-82 को त्यही आइरहेको हुन्छ। 16 योजना चाहिँ अहिले 16 योजनामा त्यस्तो धेरै टाउको नदुखाउने, 15 योजना नै सिद्धिएको छैन, 16 योजनामा तपाईँले किन धेरै टाउको दुखाइरहनु भएको छ? 15 योजना राम्रोसँग पढ्ने पहिला, त्यसमा पनि हाम्रा यिनै इन्डिकेटरहरू हुन् है। म 15 र 16 के के भनेको छ म त्यसलाई कम्पेयर गरेर पढाउँछु म तपाईँहरूलाई यही सेसनमा। कुरा बुझ्नुभयो? अहिले 16 योजनामा त्यस्तो धेरै त्यही 16 योजनाका टार्गेटहरू हेर्ने होइन, अहिले 15 योजना नै सिद्धिया छैन त, त्यसको उपलब्धिहरू कति भयो, त्यसको त 80-81 त बेस इयर हो 16को लागि, अहिले त्यसको अवधारणा आएको हो। 16 योजनामा अहिले त्यो धेरै टाउको नदुखाउने है तपाईँहरूले, 15 योजना राम्रोसँग पढ्ने। बुझ्नुभयो गुरुवर्गहरू, सबैजना साथीहरू बुझ्नुभयो? सर क्वेसनहरू कसरी आउँछ? यसरी आउँछ। हाल नेपालको प्रति व्यक्ति खर्च आय आय कति छ, अहिले नेपालको टोटल सार्वजनिक ऋण कति छ, आन्तरिक ऋणको हिस्सा कति छ, बाह्य ऋणको हिस्सा कति छ, प्रतिशतमा हेर्दाखेरि चाहिँ अनुपातमा हेर्दाखेरि चाहिँ कति पर्सेन्ट आन्तरिक ऋण छ, कति पर्सेन्ट बाह्य ऋण छ, यसरी क्वेसन आउने हो है। ल अब त्यसपछि जाउँ अर्को हाम्रो सबैभन्दा महत्त्वपूर्ण जाँचमा आउने क्वेसन अब के हो त भन्दाखेरि चाहिँ गरिबी, पोभर्टी। ल अब बारम्बार हामीलाई आएको क्वेसन के हो त, हाल नेपालमा गरिबीको रेखामा रहेको जनसङ्ख्या कति हो? ए होइन त। ल अब गरिबी यो दुई प्रकारका हुन्छन् है, गरिबी दुई प्रकारका हुन्छन्। एउटा हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि चाहिँ सिम्पल निरपेक्ष गरिबी, एउटा हामी के भन्छौँ त निरपेक्ष गरिबी, अर्को हामीले कस्ता खालको गरिबी भन्छौँ त सापेक्ष गरिबी। निरपेक्ष र सापेक्ष। निरपेक्षलाई अङ्ग्रेजीमा हामीले के भन्छौँ त एब्सोल्युट भन्छौँ, एब्सोल्युट भन्छौँ। सापेक्षलाई हामीले के भन्छौँ त चाहिँ रिलेटिभ पोभर्टी भन्छौँ, रिलेटिभ पोभर्टी। ल त्यसो भए अब हाल निरपेक्ष गरिबीको क्वेसन यसरी आउने हो। कसरी आउँछ भने त क्वेसन यसरी आउँछ, हाल निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ, रहेको जनसङ्ख्या कति प्रतिशत रहेको छ, सबैले कमेन्ट गर्ने। ल हाल निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पर्सेन्ट छ? हामीलाई थाहा छ चौथो जीवनस्तर सर्वेक्षण 79-80मै आधारित हो यो। त्यहाँ जे जे भनेको छ त्यसले ट्याक्कै यही कुरा भन्दैछ छ र हामीले जाँचमा आउने क्वेसन पनि यही हो। कति छ त भन्दाखेरि चाहिँ 20 दशमलव कति प्रतिशत छ त 27% छ, 20.27% छ। ल 20.27 हो। ल अब त्यसपछि भयो डटाउनुहोस्। निरपेक्ष भनेको के? अब निरपेक्ष भनेको हाम्रा आधारभूत आवश्यकताहरू पूर्ति गर्न नसक्ने, बहुआयामी कुनै यसको प्रकार होइन। बहुआयामी गरिबी भनेको गरिबीको आयाम हो, यो प्रकारमा परेन।
बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? त्यसै गरी अर्को क्वेसन, बहुआयामिक गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पर्सेन्ट छ? रहेको जनसङ्ख्या फरक तथ्याङ्क हो यो। यो बहुआयामिक गरिबी भनेको गरिबीको आयाम हो यो। 17 दशमलव कति पर्सेन्ट हो त? 4% छ यो है। यो कति पर्सेन्ट छ त? 17.4% छ यो। छुट्यो अगाडिको। ल ल गरिबीका म जे जे इन्टिग्रेट लेख्छु याद गर्ने, विकल्प छैन, नो विकल्प। यहाँ हामीले हार्ड एन्ड फास्ट केही पनि हुँदैन, यहाँ तथ्याङ्क याद गर्ने हो, जाँचमा आएपछि फ्याट्ट देख्ने बित्तिकै सट्ट हान्ने। टाढाबाट क्वेसन आउँदैन, त्यही गरिबी, त्यही प्रति व्यक्ति आयो, एउटा योजना अनुसार, अर्को आर्थिक सर्वेक्षण अनुसार, अर्को बजेट अनुसार, यति हो कुरो, कुरो यही हो गाइज है। 15.1 थियो, कहिले थियो त? फेरि तपाईँ त्यही भन्दै हुनुहुन्छ क्या, यो हाम्रो कहिले हो त? यो कहिले हो त? यसमा पढायो हो नि यो त भने। अब हामी सुध्रिनु पर्यो, अब हामी सचेत रहनु पर्यो। हामी अर्थतन्त्रका सूचकहरूमा प्रत्येक वर्ष के आउँछन् त? सङ्ख्यात्मक परिवर्तन आउँछन्। त्यसलाई हामीले आर्थिक वृद्धि अथवा सङ्ख्यात्मक वृद्धि सकारात्मक अथवा नकारात्मक दुईटै हुन्छन् भनेर भनिसकेका छौँ है। ल ल सापेक्षलाई बहुआयामी गरिबी भन्न मिलेन, मिलेन है, अलिकति मिलेन। सुन्नुहोस् अब यहाँ, अब सुन्नुहोस् ल। सो गरिबी दुईवटा प्रकारको गरिबी भने मैले तपाईँलाई यहाँ गरिबी एउटा चाहिँ तपाईँको के अरे भन्दाखेरि चाहिँ निरपेक्ष गरिबी भनेको आधारभूत आवश्यकता पनि पूर्ति गर्न नसक्ने, त्यो गरिबी चाहिँ हाम्रो के त निरपेक्ष गरिबी हो। र अहिले के भनेको थाहा छ, हाम्रो चौथो जीवनस्तर सर्वेक्षणले गरिबीको रेखा मुनि हुनलाई चाहिँ एउटा व्यक्तिको कमाइ चाहिँ एक वर्षमा चाहिँ 72,908 रुपियाँभन्दा तल भएको हुनुपर्छ भनेको छ। गरिब हुनको लागि चाहिँ यसले के भन्छ त भन्दा चाहिँ निरपेक्ष गरिब हुनलाई चाहिँ आम्दानी चाहिँ कति भन्छ चाहिँ 72,000 एक वर्षमा 72,908 रुपियाँ यति निर्धारण गरेको छ क्या। त्यो भनेको के त 12 12 पञ्चा 60, 12 छक्का 72, त्यो भनेको चाहिँ एक महिनामा 6,000 पनि कमाएन भने त्यो मान्छे के हो त निरपेक्ष गरिबी हो। आफ्नो घाँस बाँस कपासका आधारभूत आवश्यकताहरू पनि पूर्ति गर्न नसक्ने अवस्था नै निरपेक्ष गरिबी हो। र चौथो जीवनस्तर सर्वेक्षणले नेपालमा जुन निरपेक्ष गरिबीको जनसङ्ख्या 20.27 देखाएको छ नि, त्यो भने चाहिँ के हो त भने चाहिँ त्यसलाई चाहिँ क्राइटेरिया के हो त, कसैले यदि 72,908 रुपियाँ पनि एक वर्षमा कमाउँदैन भने त्यो चाहिँ गरिबीको रेखाभन्दा तल छ अथवा गरिबीमा पर्यो निरपेक्ष। तर सापेक्ष भनेको तुलनात्मक गरिबी हो त्यो है। सापेक्ष भनेको तपाईँहरू गरिब कि म गरिब त? ल कमेन्ट गर्नुहोस्, तपाईँहरू गरिब कि म गरिब? म गरिब, किनभने म यहाँ घाँटी सुकाइरहेको छु। अब तपाईँहरू त आनन्दले बसिरहनु भएको छ, म गरिब भएँ। त्यो भने चाहिँ जस्तै यहाँ चाहिँ एउटा दुईवटा छिमेकी छन्, एउटाको 4 तले घर छ, अर्काको 3 तले घर छ। यो 3 तले घर हुने गरिबी हो। फेरि अर्कोको 6 तले घर छ, अर्कोको 4 तले घर छ, 4 तले हुने गरिब हो। अर्कोको 6 तले घर छ, एउटाको धर्रा जत्रो ठाडो छ, यो गरिब। भनेपछि के हो त? सापेक्ष भनेको तुलनात्मक गरिबी हो यो हो। अब मैले घरमा चाहिँ खाना खान्छु, साग भात खान्छु, मेरो छिमेकीले के खाइदिन्छ त? साग भात प्लस दाल पनि खाइदिन्छ। फेरि अर्कोले के खाइदिन्छ? साग भात दाल अनि दही पनि खाइदिन्छ। फेरि अर्कोले के खान्छ भन्दाखेरि चाहिँ साग भात दाल दही अनि फेरि मासु पनि खाइदिन्छ। तुलनात्मक हो यो है। सो यो चाहिँ के हो त? सापेक्ष गरिबी हो। सो त्यो चाहिँ निरपेक्षभन्दा माथि पऱ्यो, यानि कि योभन्दा माथिको कमाइ छ। कसैको साइकल हुन्छ, कसैको मोटरसाइकल हुन्छ, कसैको कार हुन्छ, कसैको हवाईजहाज हुन्छ, कसैको जेट हुन्छ, कसैको एलन मस्कको के छ रकेटै छ, भयो नि त, बुझ्नुभयो? ल सापेक्ष सर, सापेक्ष छुट्यो भन्नुभएको छ करण सरले। यत्रो सापेक्षको भने छु, यसको यति भन्ने हुँदा हुँदैन क्या, यो चाहिँ तुलना गर्ने हो यो, बुझ्नुभयो? क्लियर छ? ठोको डट। ल अब अर्कोमा जाउँ। अब बहुआयामी गरिबीमा तपाईँलाई फेरि पछि कुरा गरौँ। ल देख्नुहोस् यहाँ यसैको है, यो एक नम्बर, यो एक नम्बर बुँदा भयो, दुई नम्बर बुँदा जहाँसम्म फ्याट्ट क्वेसन आउने, सहरी क्षेत्रमा भएको, सहरी क्षेत्रमा भएको, सहरी क्षेत्रमा भएको निरपेक्ष गरिबीको, सहरी क्षेत्रमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, रेखामुनि रहेको जनसङ्ख्या। त्यसपछि प्रश्न नम्बर 3 मा ग्रामीण क्षेत्रमा, ग्रामीण क्षेत्रमा क्वेसन त्यही हो, ग्रामीण क्षेत्रमा निरपेक्ष गरिबीको रेखामुनि, रेखामुनि रहेको जनसङ्ख्या ल कति छ भन्नुहोस् त, जनसङ्ख्या कति छ, कति पर्सेन्ट छ? ल कमेन्ट गर्नुहोस्। पहिले यसको भन्नुहोस्, सहरी क्षेत्रमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति छ? एक्ज्याक्टली सबैले मिलाउनु भयो त, 24.66% हो। यो त ठ्याक्कै हाम्रो चौथो जीवनस्तर सर्वेक्षणको प्रतिवेदनमै आधारित हो है, यसमा आउने एउटै छ दुईटैमा, तलमाथि छैन। त्यसपछि ए उल्टो चाहिँ तपाईँले भन्नुभयो नि त, यो ग्रामीण क्षेत्रको 24.66 भने चाहिँ ग्रामीणको हो, यो गरिबी त ग्रामीणमा बढी हुने हो नि त होइन, यसमा चाहिँ कम हुने भयो। यसमा कति हुन्छ त भन्दाखेरि चाहिँ 18.34% छ, 18.34% छ। यसको कति छ त? 24.66% छ है सहरी क्षेत्रमा। त्यसै गरी अब बहुआयामी गरिबीमा चाहिँ गरिबीका विभिन्न आयामहरू हेरिन्छन् क्या, त्यसमा तपाईँको औसत आयु पनि हेरिन्छ हो। हामीले हाल नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति भने यही हो, रेखामुनि रहेको जनसङ्ख्या यही त हो नि, यही 20.27। सरिता म्याम हुनुहुन्छ कि मिस हुनुहुन्छ कि जी हुनुहुन्छ, सरिता जी, सरिता म्याम, सरिता मिस जे भए पनि अहिले यति हो। यो अब बिर्सिने हो क्या, यो काम छैन क्या अब, यो 20.27 हो, यो निरपेक्ष गरिबी हो। यो सापेक्षमा यति भने हुँदैन, सापेक्ष भनेको तुलनात्मक हो। एउटा खरदारको घरमा चाहिँ दिनदिनै पार्टी हुन्थ्यो अरे, अनि एकजना चाहिँ सचिवको श्रीमतीज्यूले चाहिँ ए बुढा तपाईँ चाहिँ कहिले खरदार हुने भन्नुहुन्थ्यो अरे, हो यही हो सापेक्ष गरिबी भने चाहिँ, बुझ्नुभयो? तुलनात्मक गरिबी हो क्या त्यो। त्यो भने चाहिँ यति त्यसको मान होइन, त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तुलना हुन्छ, वरिपरिसँग तुलना हुन्छ, त्यसको भौतिक वातावरणसँग तुलना हुन्छ यो है। ल अब यो बहुआयामी गरिबी भनेको यो गरिबीको आयाममा चाहिँ तपाईँको एउटा औसत आयु हेरिन्छ यसमा, अनि तपाईँले कस्तो खालको स्वास्थ्य सेवा पाउनु भएको छ त्यो पनि हेरिन्छ, तपाईँले गुणस्तरीय शिक्षा पाउनु भएको छ छैन त्यो पनि हेरिन्छ, तपाईँको जीवन चाहिँ कतिको गुणात्मक छ त्यो पनि हेरिन्छ। 9वटा आयामहरू हुन्छन् कि यसमा, विभिन्न 9वटा इन्डिकेटर प्रयोग गरेर चाहिँ हामीले के गर्छौँ त बहुआयामी गरिबीको मापन गर्छौँ। र भनिन्छ नि बहुआयामी गरिबी कहिले पनि शून्य हुन सक्दैन, बहुआयामी गरिबी शून्य हुन सक्दैन भनिन्छ नि। अहिले हाम्रो यति छ नि त, अब हाम्रो 15 योजनाले चाहिँ यही क्वेसन अस्ति आएको हो नि त, 15 योजनाले बहुआयामी गरिबीलाई कति पर्सेन्टमा झार्ने लक्ष्य राखेको छ त? हेर्नु त बहुआयामी गरिबीको है त। अहिले जस्तै अब बहुआयामिक भन्यो नि, बहुआयामी गरिबी अहिले कति छ अरे त भन्दाखेरि चाहिँ 17.4% यो भने होइन त। अब यसलाई चाहिँ 15 योजनाको अन्त्यसम्ममा, 15 योजनाको अन्त्यसम्ममा कति पर्सेन्टमा झार्ने त? अन्त्यसम्म भनेको कहिले हो त? आर्थिक वर्ष 2080-81सम्म कतिमा झार्ने लक्ष्य राखेको छ त? 11.5%मा झार्ने लक्ष्य राखेको छ।
11.5%। यही क्वेसन आएको छ है, यो क्वेसन आएको छ नि। हो, तपाईँले जुन 9.5 भन्नुभयो नि त्यो चाहिँ निरपेक्ष गरिबी हो। अहिले हाम्रो निरपेक्ष गरिबी चाहिँ 20.27 छ हो। अब 15 योजनाको अन्त्यसम्ममा चाहिँ निरपेक्ष गरिबी चाहिँ पहिला यसो लेखिसकौँ। अन्त्यमा चाहिँ 15 योजनाको दीर्घकालीन सोचले चाहिँ, 15 योजनाको दीर्घकालीन सोचले चाहिँ त्यो भनेको कहिलेसम्म हो त? 2100देखि 2101सम्म। यसलाई कतिमा झार्ने लक्ष्य राखेको छ ल भन्नुहोस् त? हो, 3%। यसलाई कतिमा झार्ने लक्ष्य राखेको छ त? 3%मा झार्ने लक्ष्य राखिदिएको छ, 3%मा। यही हो। बहुआयामिकमा तपाईँलाई क्वेसन आउँदा यही तिनवटाबाट एउटा क्वेसन आउँछ। हाल कति छ भन्दा बहुआयामिक यति छ, 15 योजनाको अन्त्यसम्ममा यसलाई कतिमा झार्ने त? 11.5। र समृद्ध नेपाल सुखी नेपाली हासिल गर्ने भनेको दीर्घकालीन सोच हो, 2100देखि 2101सम्म कति पर्सेन्ट त? 3%मा झार्ने लक्ष्य राखेको छ। त्यसै गरी अर्को चाहिँ ठ्याक्क तपाईँले नझुकिने है यसमा, निरपेक्ष गरिबी भन्यो भने चाहिँ अहिले हाम्रो कति हो त? अहिले हाम्रो निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेको 20.27 हो, यो हो नि अहिलेको, यो हो नि त। अनि अब यसमा चाहिँ 15 योजनाको अन्त्यसम्ममा, 15 योजनाको अन्त्यसम्ममा, 15 योजनाको अन्त्य भनेको कहिले अरे त? आर्थिक वर्ष 2080-81 हो, यहाँ हो, यही क्वेसन सोधे हो नि त, होइन यो। अब यसलाई चाहिँ कति पर्सेन्टमा झार्ने लक्ष्य राखेको छ त भन्दाखेरि चाहिँ यसलाई चाहिँ कति पर्सेन्टमा त? 9.5 हो क्या। यही हो नि आएको क्वेसन, आएको क्वेसन हो। त्यस कारण तपाईँहरू झुकिन पाउनु भएन क्या जाँचमा चाहिँ, ठिक छ। गरिबीको आयाम भने चाहिँ तपाईँको यो चाहिँ खान नपाउने गरिबी होइन क्या, बहुआयामिक भनेको गरिबीको धेरैवटा आयाम हुन्छन्। तपाईँको औसत आयु कति छ, कस्तो खालको तपाईँले खानपिन छ, तपाईँको जीवनस्तर कस्तो छ, शिक्षा कस्तो खालको पाउनु भएको छ, स्वास्थ्य उपचार कस्तो पाउनु भएको छ, यो सबै हेरिन्छ। तर यो भने चाहिँ के हो त? त्यही मैले अहिले भने नि, खानै नपाउने, आफ्नो आधारभूत आवश्यकता पूर्ति गर्न नसक्ने हो यो भने चाहिँ हो। र यसलाई चाहिँ अब 15 योजनाको दीर्घकालीन सोच, 15 योजनाको दीर्घकालीन सोचले चाहिँ त्यो भनेको कति त भन्दाखेरि चाहिँ 2100देखि 2101सम्म यसलाई कतिमा झार्ने टार्गेट राखेको छ त भन्दाखेरि चाहिँ 0%मा झार्ने टार्गेट राखेको छ क्या हो। यसमा कन्फ्युजन नआउने, यो छुट्टै हो, यो के हो त? छुट्टै हो यो, बुझ्नुभयो? ल ल आज यति गर्छु, तपाईँको दिमाग फेरि घुमिसक्यो होला तथ्याङ्कले। होइन, 20.27 भनेको चाहिँ अहिलेको क्या, अहिलेको निरपेक्ष गरिबी भनेको एउटा घरको आम्दानी प्रति वर्ष व्यक्ति हो, त्यो त्यति चाहिँ हुनै पर्यो। अहिलेको जुन हाम्रो चौथो जीवनस्तर सर्वेक्षण छ नि, त्यसले चाहिँ यदि कुनै पनि एउटा व्यक्तिले 72,908 रुपियाँ कमाइ गर्दैन भने त्यो के हो त? निरपेक्ष रूपमा गरिबी भयो। भनेपछि महिनामा 6,000 भयो, 6,000 पनि कमाएन भने उसले आफ्नो आधारभूत आवश्यकता कसरी पूर्ति गर्न सक्छ त? सक्दैन नि त, होइन? ल 16 योजना 81-82बाट 80-21सम्म त हाम्रो 15 योजना नै हो नि। 15.1 केही पनि होइन के? हेत्तेरी तपाईँले मलाई बौला बनाउनुहुन्छ होला हो। एउटा गीत गाउँछु बरु, बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई। हे मेरो भगवान्, 15.1 बिर्सिनुहोस्, यो काम छैन, म रुनु लु। अघिदेखि करा कराइछु करा कराइछु करा कराइछु। 2 घन्टा तथ्याङ्क लेख्ने काम भयो, याद कतिखेर गर्नु? अब रातभरि अब के गर्नु त नि? अब नलेखाइदिनु भयो र तपाईँले सम्झिने तरिका पनि सिकाइदिएँ। म 24 वर्ष भएको बेला हजुरबाको 84 गरेको कुरा पनि भने। 11 मिटर दौड त म जब 59 सेकेन्डमा पार गर्छु भनेर पनि भने। अब यसमा अरू के छ नयाँ केही छ र यसमा? यही हो विकल्प याद गर्ने। कसरी हुन्छ? लेखेर हुन्छ कि माथि हेरेर हुन्छ कि देखेर हुन्छ कि सेकेर हुन्छ, याद गर्ने। ल रोएर आँखा रातो भयो, ठिक छ। आर्थिक वृद्धि दरको मैले तपाईँलाई हिजो भनिसकेको छु त। ए हजुर चाहिँ हजुरले चाहिँ एक दिन अगाडिको ब्याकअप भिडियो हेर्दाखेरि चाहिँ के गुल्टिन चाहिँ के हो? ल हेर्नुहोस्, आर्थिक वृद्धि दर, विश्व ब्याङ्कको प्रक्षेपण, दक्षिण एसियाको प्रक्षेपण, त्यसपछि विश्व ब्याङ्कको प्रक्षेपण, अहिलेको सर्वेक्षणको प्रक्षेपण, त्यसपछि बजेटको प्रक्षेपण सबैको छ त। मेरा मुटुहरू, कलेजोहरू, फोक्सोहरू। बुझ्नुभयो नि? अब त्यति पनि भएन भने ट्याक्क समाउने, सिद्धो विजय साई। अब के गर्नु त, विकल्पै छैन। वाउ, कङ्ग्रेचुलेसन सक्सेसफुल पिपल भन्ने महाभारत ट्याक्कसँगले 30 सेकेन्डमा महाभारत सिद्ध्याइदिने, अरू विकल्पै छैन। अब नभए यसो गर्ने, ट्याक्कसँगले चिल पार्ने। अब यो अब के गर्ने त, यहाँ त अरू केही विकल्प छ? क्वेसन आउने यही हो। फेरि तपाईँले स्क्रिनसट गरेर पनि क्वेसन फेरि यहीँबाट आउने हो, यहाँ डाउटै छैन त्यो। अब पढ्नु त परिगयो नि, अब के गर्नु त, होइन? ल ल, गुड नाइट, नमस्कार, भोलि भेटौँला। यसको नोट बन्दैछ, यो सँगसँगै म नोट पनि बनाइरहेको छु क्या, त्यो पनि नयाँ दिन्छु है। ठिक छ, ल हस्, शुभरात्रि, नमस्कार।